कन्टेस्टेन्ट रेडी हो?
ल नयाँ केटी, यस एक्साइटेड।
यसपालि पनि केटी पटाइन्छ नि? ल फर्किनु त उता अब।
यहाँ सेक्सी हट पुटुक पुटुक को आउँदैछ?
ल केटी ल्याऊ।
ल्याऊ ल्याऊ।
प्रदीपले त गर्लफ्रेन्डकै हातको खाना खान थालिसकेको छ है।
ओ my God, I I I, ल ल म्या सेक्सी थाइ देखाएर I.
कसको भाग्य चम्किन्छ हेरौँ है केटाहरू।
Oh god, sexy figure, sexy dress up, sexy केटी, डार्क चक्लेट लागेलु।
बड़ा हरामी हो बेटा।
पोखरा गए होइन, एउटा के छ हाम्रो रियाक्टर के रे, हाम्रो रियाक्टर के फाइरे?
now मेरो चक्कर रेडी भइसक्यो सर।
ए मेरो नाम,
नेपाली भाइ। अनि नेपाली भाइसँग के रे,
मेरो कुरा निस्किरहेको छ त यहाँ त। ओइ ओइ मेरो कुरा निस्किरहेको छ। यो के भइरहेको, यो के भयो, यो अचम्म अत्याचार। मेरो कुरा पो आयो त नि, यो त अनएक्सपेक्टेड भयो त ब्यास साला, कहाँबाट मेरो कुरा?
हाम्रो रियाक्टर के फाइरे?
नेपाली पाइ
नेपाली भाइ। अनि नेपाली भाइसँग पोखरा गएर के गरे हो?
ल
त्यो काण्ड पनि मलाई थाहा छ, त्यो पनि म फेरि रिभिल
ला
होइन सर, तर ऊ त केटा केटा गएको हो नि त।
गरिदिन्छु नि। त्यो केटीले मलाई
ओ my God, यो सरिन र म पोखरा गएको थियौँ कि, हामी घुम्न गएको थियौँ यत्तिकै, यस्तो रमाइलो गर्न यस्तो। अब त्यो त डिरेक्टर सर जहिले चितवन पोखरा जाने रे केटी च्याप्दै हो। अनि हामीले पनि यसो सरिन र मैले कति डिरेक्टर सरले मात्रै च्यापेको सम्झिनु, हामी पनि जाउँ न भनेर यसो कस्तो चाहिँ हुँदो रहेछ भनेर त्यो डिरेक्टर सर बसेकै होटल बसेको थियौँ क्या। तपाईँको पनि सबै कुरा भनिसक्यो डिरेक्टर सर, त्यो तपाईँ बसेको होटलको त्यो रिसेप्सनिस्टले तपाईँको काण्ड पनि थाहा छ हामीलाई, हाम्रो मात्रै काण्डको कुरा नगर्नु, मेरो कुरा कहाँबाट आयो भन्ने कुरा हो।
देखा आपने लापरवाही का नतीजा है।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउस होइन द बसको पनि एपिसोड 4। अब एपिसोड 4 सम्म आइसक्दाखेरि चाहिँ हेर्नु, प्रदीपले पनि फाइनल्ली आफ्नो गर्लफ्रेन्ड पाइसक्यो है। अब बिचरा सरिनले मात्रै पाउन बाँकी छ, अरू त अब नयाँ केटाहरू हुन्, म खासै चिन्दिनँ नि त। अनि त्यही भएर चाहिँ मैले अब बिस्तारै चिन्दै गएपछि उनीहरूको पनि नाम लिनेछु। तर अहिलेसम्म केटी पाएका भनेको डक्टरले केटी पायो हेर्नु फर्स्ट एपिसोडमा, सेकेन्ड एपिसोडमा त्यो रोलेक्स the जी भन्नेले पायो, अनि थर्ड एपिसोडमा हाम्रो प्रदीपले पायो, र फोर्थ एपिसोडमा आइसक्दाखेरि सरिन अझै पनि सिङ्गल छ। सबै केटीको लागि ऊ फर्केको छ, तर कोही केटीले पनि अहिलेसम्म घाँस हालेको छैन। I hope आजको एपिसोडमा चाहिँ सरिनलाई कसै न कसैले चाहिँ घाँस हालोस् भन्दै ढिला नगरिकन द बस हेर्न गइरहेको छौँ। हेर्दै हेर्दै बात मारौँ। के द बस सुरु भयो।
सबैको ऊर्जा होस्, ल्याइसके मैले द बोस। अब योभन्दा अघिल्लो एपिसोडमा मैले मिस्टर प्रदीपको जोडी बनाइदिइसकेको छु।
प्रदीपले पायो
अब ऊ आफ्नो बुढीको फरिया लेहेङ्गा उचाल्दै उसलाई फुर्सद छैन, I mean shopping गर्दै उसलाई फुर्सद छैन।
सुन्दै होला होला
अझै भन्नु पर्दाखेरि छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुरा फ्यामिली प्लानिङ भइरहेको छ अरे।
होला होला होला,
बिहेको कार्ड छाप्न तु तयार छन् उनीहरू।
आम्मामामा
अब हेरौँ उनीहरूले कुन चाहिँ महिनामा बिहे गर्छन् है।
यति चाँडै।
अझै भन्नुपर्दा योभन्दा अघिल्लो एपिसोडमा मैले थुकेको असर जस्तो लाग्छ मलाई। केटी पाउन सक्दिनस् भनेर थुकेको के थिए, पटाएर देखाए।
लास्टै दुख्नु भएको थियो यार,
तर जति पटाए पनि हाम्रो यो मिस्टर सरिनले अहिलेसम्म केटी पाउन सक्नु भएको छैन।
केटी पाएन। हेर्नु त ल,
सायद थुकको असर उहाँलाई परेन जस्तो लाग्छ। आशा गर्छु
त्यही भने यहाँ हेर्नु न, यत्रो 2 4 5 6 जना बाँकी छन्। 6 जनामै सबसे ड्यासिङ, सबसे ह्यान्डसम, सबसे हाइट धेरै भएको, सबसे गोरो। अनि केटीहरू त भन्छ नि त मलाई 6 फिटको केटा चाहियो, 6 फिटको ह्यान्डसम केटा चाहियो, टल केटा चाहियो। मासालाई सरिनसँग सबै चिज छ त। ए नागिनीहरू किन नछानेको तिमीहरूले सरिनलाई? आखिर सरिनेमा के कमी छ र त्यस्तो? प्लिज छानिदेऊ न ल,
आजको एपिसोडमा मिस्टर सरिनले पटाउँछ होला जस्तो लाग्छ। अनि हाम्रो अर्को कन्टेस्टेन्ट डाक्टर धर्मराज, उहाँको त बिरामीहरूले शुद्ध फोन गर्न थालिसके।
पटाउनै पर्छ।
हाम्रो धर्मराज डाक्टर कहाँ हुनुहुन्छ? उहाँ क्लिनिकमा बस्नै छोडिसक्नु भएको छ। सायद फोन स्विच अफ गरेर कुन चाहिँ जङ्गलमा बन्दुक पड्काउन जानुभयो जस्तो मलाई लाग्यो है फेरि।
ल्याक्सी पड्काउँदै होला, के को बन्दुक पड्काउनु
त्यही भएर यो कुरामा चाहिँ म खुसी छु, किन भन्दाखेरि जे भए पनि मैले पार्टनर मिलाउन म सक्सेसफुल भइरहेको छु। अनि हाम्रो मिस्टर रोलेक्स होइन, मान्छे नाम ब्रान्ड भए पनि अब मान्छे ब्रान्ड हो कि होइन त्यो त पछि थाहा पाउला होइन।
त्यसले पनि। त्यो
अझै ससुराली भेट्न भनेर बुटवल पुगिसकेको रहेछ, म्युजिक भिडियो खेलाउँछु भन्दै थियो।
राम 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 राम
जे भए पनि उनीहरू कपाल पनि राम्रै छ है। तर जति कपाल बने पनि यिनीहरूले केही पनि जोत्न सकेका छैनन्।
राम्रै छ। नागै मर्ने भए
बरु बाँझो खेतमा धान रोप भने भए धान फल्थ्यो होला, तर नै यिनीहरूले फरिया उचाल्न सके, नै यिनीहरूले केही जोत्न सके।
बल्थ्यो बल्थ्यो।
मलाई लाग्छ कि यिनीहरूको फोटो कलङ्कीको होर्डिङ बोर्ड र बानेश्वरको होर्डिङ बोर्डमा गएर टाँस्नुपर्छ जस्तो लाग्यो मलाई। वधु चाहियो, केटी चाहियो भनेर। अनि बल्ल यिनीहरूले प्रगति गर्लान् जस्तो लाग्यो, नभए कुनै प्रगति गर्ने छाटकाट देखिँदैन यिनीहरूबाट।
चाहियो चाहियो,
के छ केटाहरू, आज त पटाइन्छ नि एउटा केटी,
केटी चाहिँ पटाउनु पर्यो।
स्योर नि,
मन्दीपे फेरि आजको एपिसोडमा पनि नरोस् बिचरा, अस्ति रोएर धुमधाम थियो, गाई जात्रै थियो।
राम्री एक मध्ये राम्री 101 राम्री केटी नै ल्याएको छु है मैले अहिलेसम्म। एकदम हुने खाने होइन, एकदम सुहाउने जति चाहिँ छ है भन्नु पर्दाखेरि।
एक्साइटेड, नयाँ केटी आउँछ नि त आज।
अब सबै तिमीहरूको हातमा हो होइन, मैले त केही गर्न मिल्दैन नि त, अब केटीले चोइस गर्नु पऱ्यो नि त, कि कसो सरिन
हो सर, उसको हात केटीको हातमा हो।
है, ल पठाउनु पऱ्यो है।
बिचरा शरीरको जिन्दगी
ल अब म नेक्स्ट कन्टेस्टेन्ट ल्याउन जाँदैछु है। अनि अब नेक्स्ट कन्टेस्टेन्ट कस्तो लाग्छ के लाग्छ, चित्त बुझ्यो भने फर्किने, चित्त बुझेन भने म ल्याऊँ नेक्स्ट कन्टेस्टेन्ट।
नफर्किने। ल नयाँ केटी, यस एक्साइटेड,
रेडी हो? यसपालि पनि केटी पठाइन्छ नि? ल फर्किनु त उता अब।
हुन्छ सर।
नयाँ सेक्सी हट पुटुक पुटुक को आउँदैछ,
ल केटी ल्याऊ।
ल्याऊ ल्याऊ।
प्रदीपले त गर्लफ्रेन्डकै हातको खाना खान थालिसकेको छ है।
ओ my God, I I I, ल ल म्या सेक्सी थाइ देखाएर I.
कसको भाग्य चम्किन्छ हेरौँ है केटाहरू।
Oh God, damn sexy छ त केटी त, म्यासलाई यहाँनिर हेर्नु है, म ठाउँमै रोक्छु।
तपाईँको
ऊ हे नाइ नाइ नाइ, हामी फुल बडी हेर्ने है, हामी फुल बडी हेर्ने है, हो कि होइन? हामीलाई फुल बडी मनपर्छ नि त।
कसको भाग्य चम्किन्छ हेरौँ है केटाहरू।
म त रोक्छु रोक्छु, ठ्याक्कै ठाउँमै रोक्छु। ओ नाइस नाइस नाइस, ठाउँमै रोक्यो। Oh my god, sexy figure, sexy dress up, sexy केटी, के अरे डार्क चक्लेट लागेलु। आजको केटीमा पनि दम छ है केटा हो, दम छ। मलाई त लास्टै मन पर्यो। अब कसको भाग्य चम्किने हो? टमटमाउँदैछ त यो पनि।
के तपाईँको
मेरो नाम चाहिँ रोसिका तामाङ अनि
रोसिका तामाङ,
कहाँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँमै बस्ने, यतै हो।
ओके
काठमाडौँमा बस्नुहुन्छ?
हजुर।
गुड।
अनि त्यो हातमा चाहिँ के हो त्यस्तो?
अब हजुरले यत्रोजनाको त जोडी बनाउनु भयो होइन, तर आफ्नो बनाउनु सक्नु भएन, त्यसैले हजुरलाई यो सानो गिफ्ट।
ए
त्यो मेरो लागि ल्याएको हो पक्का?
हजुर हजुर।
मैले त यिनीहरूको लागि भनेर सोचिरहेको।
डाइरेक्टर सरलाई गिफ्ट,
होइन, हजुरकै लागि हो।
ल लिइदिउँ न त। क्या ताली बजाउ त एकचोटि।
के गिफ्ट ल्याइदिए त्यस्तो? डिरेक्टर सर खोलेर देखाउनु पर्यो, हामी नि हेर्न चाहन्छौँ,
टु डाइरेक्टर यो के खोलौँ
खोल्नुहोस्।
यस जनता हेर्न चाहन्छन्।
कि पछि खोलौँ?
कस्तो खोलौँ?
होइन, अहिले खोल्नुहोस्।
अहिले खोल्नु, जनता हेर्न चाहन्छन् के ल्याइ।
सरले गिफ्ट पाउँदाखेरि पनि हेर्न नसक्ने तिमीहरू।
ओ my God, म त के ल्याइदिएछु यार यसले।
तिमीहरूको लागि त ठुलो गिफ्ट छ नि यहाँ, यो सानो गिफ्ट चाहिँ मेरो लागि हो कि।
तिमीहरूको लागि त ठुल्ठुलो गिफ्ट आएको छ त त्यहाँ, सेक्सी फिगर होल टोटल। के हो के हो, खोल्नै मान्नु भएन त।
यो अहिले एकछिनमा खोल्छु ल है।
अस्थायी साधन ल्याएर दिए कि क्या हो? डिरेक्टर सर त खोल्नै लजाउनु भयो त, नत्र त जब गिफ्ट खोलेर देखाउनुमा के सी सरम। पक्कै पनि डिरेक्टर सरलाई अस्थायी साधन गिफ्ट दिएको हुनुपर्छ। त्यो बेलुन क्या, बेलुन नफुट्ने बेलुन, पड्काउने बेलुन क्या, जति पड्काए पनि नफुट्ने बेलुन। अब यति भनेपछि त बुझ्नु होला यार, जसले नि बुझ्छ यार, थ्री क्लासको फुच्चेले नि बुझ्छ यार। डिरेक्टर सरले नत्र खोल्दा खोल्दै किन किन नखोलेको त नि।
ल के भन्नु छ केटाहरूलाई?
मेरो नाम चाहिँ रोसिका तामाङ, म चाहिँ यहीँ काठमाडौँमै बस्छु, काठमाडौँ टोखा।
काठमाडौँ कहाँ बस्नुहुन्छ? टोखामा?
टोखा
हजुर।
ए
सो म चाहिँ
नजिकै बस्दो रहेछौँ प्यारी।
घरको एक्लै छोरी, अनि मेरो बाबा चाहिँ डक्टर हो, मम्मीले चाहिँ केही बिजनेस गर्नुहुन्छ।
अँ ओके,
सो अब घरको एक्लो छोरी भएर पनि अब जतिखेर पनि आमा बाउलाई मात्र,
आमा बाबुलाई के
के भयो आमा बाउलाई मात्र?
बोझ दिएको?
त्यस्तो होइन, अब जतिखेर पनि मम्मी बाबाले मात्र टेक केयर गर्नुहुन्छ नि त। सो म चाहिँ यहाँनिर एउटा लोयल पार्टनरको खोजीमा, जसले चाहिँ मेरो टेक केयर गरोस् पछिसम्म भनेर चाहिँ आएको।
ए केटाले त्यो त त्यही त, आमा बाउको मात्रै मायाले पुगेन, अब बोयफ्रेन्डको प्यार पनि चाहियो। जवानी जाग्दै गयो, जवानीको रहरहरू बढ्दै गयो, शरीरलाई सधैँ आमा बाउको मायाले मात्रै हुँदैन, कहिले काहीँ बोयफ्रेन्डको माया पनि चाहिन्छ। त्यही भएर म यहाँ आएँ भन न प्यारी, हामी बुझ्छौँ त तिम्रो पीडा।
ए अनि अरू?
फर्किसक्यो ल हेर्नु न, बा अर्को पनि फर्क्यो, यो झ्यापले पनि फर्क्यो।
ल एकजना फर्क्यो है।
Good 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 good.
यो झ्याप्ले बिचरा फर्किन्छ अनि फेरि यताउता केही ड्रेसअप देखेरै आत्तिन्छ, यो केटीको लुगा देखेरै आत्तिन्छ।
सोच्दैछु अलिकति।
त्यसो केटाहरू हेर है, अब बुवा डक्टर, आमा के अरे बिजनेस वुमेन भनिसकेपछि अब सोचिहाल्नुपर्छ है केटाहरू,
हजुर।
सोचिहाल सोचिहाल, हाई मेन्टेनेन्स हो फेरि यो केटी।
टाइममै सोच्नु पऱ्यो है। सक्सेसको सिँढी चढ्नु छ भने अलिकति केही सोच्नु पऱ्यो। अरू अरू के,
सक्सेस त म अलरेडी छु, तर अझै कति बोलेको भए चाहिँ।
अरू कस्तो कस्तो किसिमको केटा मनपर्छ?
मलाई चाहिँ अब यो जेनेरेसनमा लोयाल्टी भन्ने त छैन होइन, त्यो मैले धेरै भोगेँ पनि।
छैन छैन
अनि सो अब लोयल केटा भए चाहिँ अलिकति।
छैन प्यारी छैन। हुन्छ लोयल केटा भन्ने बित्तिकै फर्काएर न, जो सबभन्दा डिसलोयल छ साला एक नम्बरको खरिएको प्लेबोय बोका।
यिनीहरू सबै लोयलै छन् हेर्दाखेरि, हेर्दाखेरि लोयल छन्, भित्र
मलाई लोयल केटा चाहियो भने त आफूले आफूलाई लोयल सोचिरहेको क्या अझै पनि। मलाई थाहा छैन मेरो साथी हो कतिको लोयल छ भनेर मलाई थाहा छैन, तर होइन होइन लोयल चाहिँ लोयल छ बिचरा, लोयल छ, तर कोही केटीले घाँस नहालेर लोयल हुनै पाएको छैन, तर लोयल हुन अब बाँकी छ।
चाहिँ के छन् होइन।
हजुर। सो म चाहिँ हल्का चञ्चलै टाइपको छु के, सो रिसाइहाल्ने हुन्छ नि, फकाउन जान्न पर्यो।
ए चञ्चले छेरे,
अनि अरू के छ?
के गर्छौ नि अहिले हालमा?
अहिले चाहिँ म मेकअप आर्टिस्ट हो।
ओ my God,
अनि केही कन्टेन्टहरू नि बनाइरहेको हुन्छु। सो
कन्टेन्ट क्रिएटर पनि हो तपाईँ?
कस्तो कन्टेन्ट बनाउँछौ हामी पनि हेरौँ न
हजुर,
कस्तो content creator?
तिम्रो Content.
like food bloggings as well as आफ्नै लाइफस्टाइलको बारेमा पनि
ए
ए
त्यस्तो खाले।
फलोवर्स टन्नै होला त्यसो भए,
होला होला,
त्यस्तो टन्ने पनि होइन, ठिकै।
स्टार्टिङमा हुनुहुन्छ।
हजुर हजुर।
ए ए
बच्चादेखि चाहिँ यो फिल्डमा इन्ट्रेस्टेड थिएँ अनि
त्यही त त्यही त त्यही त।
ठिक छ। अरू केही कुरा भन्न मन छ?
कति वर्षको भयो तिमी?
23।
आम्मामा, 23 को क्युट केटी।
ल ठिक छ, यति हो। 1 2 3 4 5 6।
सबै नागहरू अब सिङ्गलै यो ल के अरे के भन्छ यसलाई, द बसबाट फर्किनुभन्दा अब एउटी जो पाए पनि उठाउनु त पऱ्यो नि त, फेरि बेइज्जत हुन्छ, इज्जतको पनि त सवाल छ। त्यही भएर सबै फर्किन थाले है आजकल। सुरु सुरुमा त एटिट्युड देखाएर राम्री राम्री केटीको लागि पनि फर्केको थिएनन्, अहिले हेर्नु न एटिट्युड डाउन भएको यिनीहरूको। होइन यस्तो तरिकाले त बेइज्जत हुन्छ, बरु सरिन र प्रदीपै नै ठिक थिए, हामी गलत थियौँ, किनकि उनीहरू त फर्किँदा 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 रिजेक्ट गर्दा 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 एउटाले त छाने। त्यही भएर क्रिएटिङ चान्सेस, क्रिएटिङ चान्सेस। ल ठिक छ।
ओ my God, ल एकचोटि ताली बजाउँ।
झ्याप्ले मनपर्छ क्या मलाई, जहिले फर्किन्छ केटी हेर्छ अनि केटीको ड्रेसअप स्रेसअप यसो हेर्छ अनि ए म्या यसलाई त हुँदैन, घरमा आमा बाउले कोदै कोदाले हान्छन् भनेर कोदालै कोदालोले हान्छन्, यति थाहै देखाएर आएको छ फर्किन्छ। यसले ड्रेसअपकै कुरा गर्छ। पहिला त्यो रोलेक्सले छानेको केटीलाई पनि यसले यस्तो लुगाले त मेरो मम ड्याडीले देख्नुभयो भने मार्नुहुन्छ भनेर फेरि पछाडि फर्काएको थियो। झ्याप्लेले मन जितिसक्यो, सब केटीलाई रिजेक्ट हानिदिन्छ यार।
ओ my God, ल एकचोटि ताली बजाउँ।
झ्याप्लेलाई बाल छैन, हाम्रो सोझो झ्याप्ले
ल 6 जना मध्ये 5 जना फर्किनु भएको छ होइन।
एउटा फर्केन।
हाम्रो एकजना के अरे नामै बिर्सिन्छु म फेरि, सञ्जीव।
सञ्जीव
सञ्जीव यता फर्क्यौँ त, किन यता फर्केर पनि उता फर्क्यो?
हजुर सर। यस।
के कुरा मन परेन?
हजुर।
के कुरा मन परेन?
होइन, त्यस्तो त केही छैन सर खास कुरा। ऊ राम्री नै छ होइन, उसको बोलीचाली पनि ठिक छ होइन। अब
के मन परेन?
के त
हल्का भाइब्स नमिल्ने भयो सर।
कसरी भाइब्स चाहिँ कस्तो मिल्नु पर्ने, कस्तो
किन किन
हजुर।
किन मिलेन?
कस्तो भाइब्स मिल्नु पर्ने? आएर च्याप्प अँगालो मारिहाल्नु पर्ने हो कि कस्तो?
होइन सर, मलाई लाज लाग्छ सर, त्यस्तो होइन।
अनि कस्तो त
कस्तो सर, अब मैले सर फर्स्ट पार्टमा भनेको थिएँ नि सर,
अहिले त जन्मेकै छैन नि त उसको लागि।
कस्तो
फर्स्ट पार्टमा सर
सोझी
के भने त
कुर्ता सुरुवाल लगाएर आउने होस् टक्रको, अब त डक्टरको छोरी संस्कारी होला, दामी होला, चुवाक भनेर ख्वात्त घुमिदिएको वाक्क भइदियो सर।
सोझी संस्कारी, सोझी संस्कारी चाहिएको बिचरालाई, सोझी संस्कारी चाहिएको, हेर्ने बित्तिकै थाहै देखो। अनि भएन, मैले भने होइन, यो झ्याप्लेले मेरो मन जितिसक्यो, यो रियलमै सोझी संस्कारी खोज्न आओ। जो जो सेक्सी केटी आउँछन् सबलाई रिजेक्ट हानिदिइसक्यो अहिलेसम्म।
राम्रो लागेन?
राम्रै छ ऊ होइन, तर मैले भने सोचे जस्तो छैन सर।
कस्तो कुर्ता सुरुवाल लगाएर आउनु पर्यो?
एउटा रिप्लाई दिउँ म।
अब नेक्स्ट अब
यस्तो हो कि लुगाले चाहिँ जज नगर्नु होइन, मलाई मन पनि पर्दैन।
तर मैले होइन, मेरो मम्मी बाबाले जज गर्नुहुन्छ।
एकछिन न, अब यदि हाम्रो भाइब्स मिलेको भए, हजुरले आफ्नो प्यारेन्ट्सलाई भेटाउनु भएको भए होइन, म कुर्ता सुरुवाल लगाएर जान्थेँ कि।
मेरो प्यारेन्ट्सले
तर यदि तपाईँले मलाई फेरि स्विमिङ पुलमा डेट लानुभयो भने म बिकिनी लाएर आउँछु।
हो र
That means मलाई कहाँनिर कस्तो लुगा लाउने भन्ने सेन्स चाहिँ छ।
ए
ओ यस्तो कहाँनिर कस्तो लुगा लाउने भनेर, अनि कहाँनिर कस्तो लुगा लाउने, कहाँनिर लुगा नै नलाउने भनेर थाहा पाएको केटी त मलाई एकदम मनपर्छ, म पनि डिजर्भ गर्छु। हो गुड बेबी गुड, स्याबास।
खाएन सर।
ल ठिक छ, अब चित्त बुझेन?
होइन होइन सर, त्यस्तो होइन। अब उसले भने पनि ठिक हो होइन सर, अब आफ्नो मनको कुरा हुन्छ नि सर। सर उसलाई त मैले मन पराएँ होइन सर, मेरो आमा बाबुले चाहिँ मन पराउँदैन।
त्यही त, त्यही त, आमाबाबुको प्यारो हो क्या यो झ्याप्ले।
ल ठिक छ, ठिक छ। ल प्रशान्तजीको एउटा कुरा भन्छु ल। बुवा आमा भने भगवान् हो, भगवान्भन्दा ठुलो केही पनि कुरा हुँदैन।
गुड, मन जितिसक्यो यहाँ झ्याप्ले।
तर पनि जिन्दगी जिउने भने आफैले हो।
हो।
बुवा आमा भने कति वर्ष, अब 10 वर्ष 20 वर्ष हुन्छन् आफूसँग, भोलि गएर 50औँ वर्ष 60औँ वर्ष जिउनु त आफैले हो नि त होइन।
हजुर।
कहिले कस्तो हुन्छ नि, आँखाले देखेको कुरा पनि सत्य हुँदैन क्या।
यस्तो हो सर, अब आमा बाबा जति वर्ष बाँच्छ होइन म खुसीले राख्छु नि त सर।
हो।
होइन सर, अब उहाँलाई भने जस्तो खुसी दियो म उहाँ खुसी हुन्छ, म दुःखी भइदिन्छु।
अनि त्यसपछि के दुखी हुने?
मेरो भगवान् हो नि त, भगवान् भने ठुलो।
अनि त्यसो जिन्दगीभर दुखी हुने?
म अब म यहाँ पर्सि लग्छु नि अनि खुसी हुन्छु नि सर।
तर ब्यालेन्स गरेर लग्नुपर्छ क्या, आफूलाई पनि हेर्नु पर्यो होइन, आमा बाबालाई पनि हेर्नु पर्यो, सबैलाई ब्यालेन्स गर्न सक्नु पर्यो।
अब हस् हस् हो
केटा मान्छेको खुबी हो क्या, नभए त्यो नामर्द भनिन्छ।
हो यस
एक पक्ष मात्रै हेर्नु भएन क्या होइन।
हो
जिन्दगी जिउने तिमीले हो, अनि जिउने उसले पनि हो क्या, फेरि आमा बाबुले मात्रै होइन कि जिन्दगी जिउने, बुझ्यो नि। सबैलाई खुसी बनाएर लगाउन सक्नु पर्यो क्या।
सर ठिक छ, ऊ राम्री छ सर, उसले होइन मभन्दा बेस्ट पाउँछ सर, छैन चाहिँ बेस्ट हेर्नु न सर, यहाँ 5जना छ मभन्दा बेस्ट।
तर तपाईँभन्दा बेस्ट चाहिँ अरू नै लाग्यो फेरि।
अँ हो, त्यही भएर म हजुरलाई यता फर्किदिएँ हो, हजुरलाई चुप गरिदिएको
केटीलाई रिजेक्ट गरेपछि तपाईँभन्दा बेस्ट लाग्यो अरे अरू।
ल ठिक छ, आजलाई यति नै हो, अर्को दिन फेरि भेटौँ ल विथ नयाँ केटी,
हस् हस्,
चिन्ता छैन झ्याप्ले, I'm proud of you.
न्यू गर्ल्स होइन। ल घर
जेसुकै होस् Nepali Pai is proud of you.
नेक्स्ट टाइम अब जस्तो आउँछ अब त्यसलाई म एक्सेप्ट गर्छु अनि आफ्नो टाइपको बनाउनु।
होइन, एक्सेप्ट गर्ने होइन, आफूलाई चित्त बुझ्यो हेर्दैखेरि आहा रानी जस्तो देख्नु पर्यो।
सर रानी जस्तो पनि ल्याउनु पऱ्यो नि त सर।
हो त्यही त।
अनि यत्रो केटाहरूले के देखे त, यिनीहरूले रानी देखेन नि त।
अनि अस्ति डिभोर्स भएको पनि रानी चाहिँ देखिने सर अस्तिको एपिसोडमा।
कुन चाहिँ रानी थियो? अनि किन नफर्के?
अनि त्यो फर्किएछ सर,
त्यो त तिमी आफै नफर्केर नदेख्यो भने हामीले त रानी देखेरै फर्क्यो भने होइन।
उहाँ त फर्कियो नि। हस् सर म जान्छु है।
ल ल जाऊ ल जाऊ जाऊ।
ल जाऊ जाऊ झ्याप्ले जाऊ, meet you in next video. ठिक छ, अब केही हुन्छ यहाँ।
अनि सलिम किन आज स्याड देख्छु त?
Yes sir. स्याड छैन।
किन फर्के, कस्तो लाग्यो?
अब तिनवटा एपिसोड गरिसक्यो अफकोर्स होइन। सो एउटा त्यो मायामा आश त हटिसक्यो, तर म चाहिँ हार खाने मान्छे परिनँ। I love challenges होइन। सो उहाँको एउटा कुरा चाहिँ मलाई अलिकति मन के पऱ्यो भन्दाखेरि डेफिनेटली जस्तो देश त्यस्तै भेष होइन। सो हरेक ठाउँमा कसरी बोल्नुपर्छ, कसरी लुगा लाउनुपर्छ, she knows very well. So त्यो भएको कारणले definitely I just want know more about her, त्यही भएर पछाडि
जोडी जम्छ जस्तो छ त?
जम्छ जम्छ जम्छ, हाइट पनि मिल्छ।
सर जोडी त भगवान्ले जमाउनुहुन्छ, तर आज म चाहिँ
हो ल ठिक, ताली बजाऊ। ल अरू कुरा होस् नहोस् पछिको जे पनि हुनसक्छ है, तर एकचोटि मलाई सरिनको जोडी हेर्न मन लाग्यो। एकचोटि साइडमा एकचोटि उभिदिउँ न।
हेर्नु त बिचरा सरलाई पनि यो सरिनले गर्लफ्रेन्ड नपाएको देखेर डिप्रेसन भइसकेको छ, मलाई पनि भएको छ। अब हेर्नु कोही कन्टेस्टेन्टलाई अहिलेसम्म एकचोटि उभिनु न कस्तो देख्छ हेर्छु भनेर भन्नुभयो भने छैन, तर सरिनलाई चाहिँ एकचोटि उभिउन कस्तो जोडी देख्दो रहेछ भनेर सुत्त भन्नुभयो। किन त? किनकि डिरेक्टर सर पनि चाहन्छन् क्या सरिनीको जोडी बाँधिदियोस्, एउटा न एउटा केटीले घाँस हालोस्, बिचरा सब छ केटी छैन। डिरेक्टर सरको मनमा रहर पलाइसक्यो क्या सरिनीको जोडी हेर्ने। मेरोमा पनि छ है, नपारा जात्रा मात्रै हो। अरू केटाहरू हामीलाई चाहिँ खोइ सरिनलाई मात्रै भनेर यहाँ जेलस भइसक्यो, सरिनलाई मात्रै माया गरे जस्तो भयो नि त यहाँ।
एकचोटि उभिदिउँ न।
हामीलाई चाहिँ खोइ
होइन सबैको हेर्छु म, तर एकचोटि सरिनसँग कस्तो अहिलेसम्म मैले सरिनलाई कपालसँग देखाएको छैन।
सरिनको सरको मनमा रहर पलाएको
ल ठिक छ ठिक छ, ल सबैको कुरा पनि राखिदिन्छु। ल हाम्रो प्रिन्स कस्तो लाग्यो त?
सरिनलाई चाहिँ उभारै छोड्ने प्लिज।
फेसले के जजमेन्ट गर्नु र उसले भनिहाल्यो।
किन फेस राम्रो छैन?
हेर अरू केटाहरूले विरोध गरेर जुलुस गरेर सरिनलाई मात्रै उभिएर हेर्नै दिएनन्। ल हेर्नुहोस्, देख्नुभयो जुलुसको पावर, देख्नुभयो एकजुटताको पावर। त्यत्तिकै नेपालीले जुलुस गर्छन्, जुलुस गरेर उहाँ नेतै हटाएर राजा ल्याउनेसम्म कुरा भइसक्यो। यहाँ हेर्नुहोस्, यो केटाहरूले जुलुस नगरे भए यतिखेरसम्म डिरेक्टर सरले उहाँ सरिनसँग उभ्याइदिएर जोडी बाँधेर पठाउन बेर लाउँदैन थिए। यिनीहरूले जुलुस गरेर भए पनि सरलाई रोके।
फेसले भन्नाले अब के जजमेन्ट गर्ने त्यसमा सबैको फेस भन्ने त्यो म्याटर भएन मलाई होइन।
अनि केले जजमेन्ट गर्ने त?
मलाई चाहिँ उसको के कुरा चाहिँ राम्रो लाग्यो भने भन्दाखेरि उसले भने कि मेरो ड्याड डक्टर भन्नुभएको थियो, मम्मीले जसले बिजनेस गर्नुहुन्छ भन्यो। भोलिको दिनमा अब अहिले भनेको लेडिज कस्तो छ कि पैसा भयो भने मसँग पैसा छैन अर्कोसँग हिँडिहाल्छ। सो मलाई के लाग्छ नि पैसामा खेलिसकेको रहेछ अलरेडी, हुन्छ नि प्रोपर वेमा जिरहेको होला नि त, तर त्यस्तो मान्छेले त त्यस्तो गर्दैन होला जस्तो लाग्छ मलाई होइन। अनि अब अर्को कुरा कुन भाइब्स दिन्थ्यो भन्दाखेरि ब्युटी प्याजेन्ट अलिक मेकअप आर्टिस्ट भन्नु होइन। अनि मलाई चाहिँ अब मेकअप आर्टिस्टहरूसँग राम्रो कनेक्सन पनि बनाउनु छ, किनकि म त त्यो काम गर्छु नि त प्याजेन्ट रिलेटेड।
ए ए ए
पहिला कतिको कनेक्सन बनायो त मेकअप आर्टिस्टहरूसित?
अब मसँग राम्रै कनेक्सन थियो
अनि उतातिर कनेक्सन भएन?
हजुर, अब प्रोफेसनलमा चाहिँ त्यसको कनेक्सन राम्रो कनेक्सन भएन होला, बट हेल्प गर्ने ठाउँमा सधैँ थिए।
जे होस् हेल्प आइरहेको छ बेला बेला उताको मेकअप आर्टिस्टबाट।
या अफकोर्स। मेकअप आर्टिस्ट केटी मात्र हुन्छ भन्ने हुँदैन, केटाहरू पनि हुन्छ, केटी पनि हुन्छ नि त। प्याजेन्टमा त रिलेटेड सबै मान्छेहरू हुन्छ नि त। सो त्यो कुराहरू पनि एप्रिसिएट गर्यो मैले सबैले।
ओके ओके ओके।
तर यसो हेर्दा यता जोडी जम्छ जस्तो देखेँ है मैले चाहिँ फेरि होइन, जस दुईजनाको भाइब चाहिँ एउटै एउटै हाइट पनि उस्तै उस्तै होइन। फेरि यस्तो हुन्छ नि त, अब जस प्रोफेसनल मान्छेको छोरी भोलि गएर अलिकति आर्थिक स्थिति पनि त्यस्तै हुनु पर्ला नि फेरि होइन, धान्न नसकेला नि फेरि।
हो, त्यही त।
जोड्दै जाँदाखेरि
यस्तो हो, तर मलाई चाहिँ यस्तो खासै म्याटर गर्दैन, because यस्तो पैसाले सबै कुरा किन्छु भनेर पनि पाइँदैन होइन। सो त्यही हो, लोयाल्टी चाहियो, रेस्पेक्टफुल हुनु पर्यो, त्यति नै हो।
मैले भने त्यही कुरा त मैले अघि नै भनेँ नि त, रेस्पेक्ट त म हरेक मान्छेलाई गर्छु, एज वेल एज प्रोफेसनमा चाहिँ।
अब त्यो केटाहरूले भन्न त भन्छ नै होइन, तर व्यवहारले पनि देखाउनु पर्यो कि action speaks louder than words.
त्यही डक्टरको छोरी परी चाहिँ
ओ ठिक छ ठिक छ। तर यो केटाहरू सबै सोझा छन् है, हेर्दाखेरि मात्र त्यस्ता हुन् है, सोझै छन् फेरि, लोयल छन् है फेरि, लोयल पनि छन् रोयल पनि छन् नि फेरि है।
हेरौँ न अब। ओके,
ल हाम्रो राज
छन् छन् छन्।
हजुर
के छ, मोटु पत्लुको जोडी मिल्छ कि मिल्दैन?
मोटु
मिलिहाल्छ नि, नमिल्ने कुरा हुँदैन।
के कुरा मन पर्यो त?
सबै कुरा मन पऱ्यो, बयान गर्ने कुरा नै छैन उमा। एउटा कुरा चाहिँ के मन पऱ्यो भने ऊ एक्लो छोरी रहेछ नि त। एक्लो छोरीको ज्वाइँ बन्नुमा धेरै फाइदा हुन्छ क्या, छोराको बराबर माया पाउँछ कि मैले दुईतिरबाट माया पाउन सक्छु नि त।
त्यही त त्यही त।
त्यसै कारणले जस्तो सम्पत्ति हेरेर होइन कि एक्लो छोरी भएको एउटा छोरी मान्छेलाई
एक्लो छोरी भएपछि बाउले दाइजो पनि टन्नै देलान् भन्ने भयो होला नि त, किनकि डक्टरको छोरी यसो एउटा घर दिए पनि भइगयो नि, दाइजो भएन साला। ठिक छ, सही हो, एक्लो छोरीलाई त छान्नै पर्ने हुन्छ हामीले।
बिहे गर्नु भनेको त्यो धेरै भाग्यमानी हो क्या, साली हुँदैन नि त, त्यही भएर साली भयो भने भाग्यमानी हो नि त।
साली नहुनु भने चाहिँ भाग्यमानी हो।
अनि भोलि फेरि सालीसँग बोलिहाल्यो भने रिसाइदिइहाल्छ, फेरि चिटिक्क मन दुख्छ नि त। साली कसको भेनाको भन्छ होइन अहिलेको जमानामा, तर त्यस्तो हुन चाहँदैन क्या। मै उसँग भएपछि उसँग मात्रै हुन चाहन्छु क्या, किनकि उसलाई म लोयल्टी मात्रै दिन चाहन्छु, ट्रस्ट दिन चाहन्छु, बिल्ड गर्न चाहन्छु। त्यसैको कारण
मलाई नि यस्तै केटा मनपर्छ जो चाहिँ
ओ
बा ला सरिन।
मसँग मात्र बोलोस् के, त्यो दुनियाँसँग नबोल्ने होइन, एउटा
ए ए ए
जे सम्भावना देखाएको छु मैले यता पनि है, यो जोडी यता पो सुहाउँछ जति
वान म्यान गर्ल टाइपको।
ला सरिनलाई फेरि टेन्सन भयो अब।
बोल्दै जान्छु सुहाउँदै सुहाउँदै
फेरि आज यो किम जोङ उनीहरूले उडाउला जस्तो छ यो केटीलाई। के अरे यसको नामै बिर्सेँ मैले, रोसिका तामाङ हो।
जान्छ,
धेरै बोल्नु पर्दैन क्या उसलाई। मैले दुई चारवटा शब्द बोलिसक्यो, ऊ मेरै हुन चाहन्छु भनिसक्यो।
महसुस गरे पुग्छ।
अब
ठिक छ।
राजा, हामी पनि यता लाइनमा छौँ, टेन्सन नगर।
ल मन्दिप, किन पऱ्यो, के कुरा मन पर्यो मन परेन?
मलाई चाहिँ उसको के कुरा मन पर्यो भने ऊ एउटा डक्टरको छोरी
ए त्यही भएर।
होइन, I mean मेरो कुरा सुन्नु न, ऊ डक्टरको छोरी भए पनि सायद उसले खोज्यो भने डक्टर नै खोज्थ्यो होला नि त होइन, हामी जस्तो केटाहरू हेर्दैन थियो होला।
ए किन राम्रै छन् सबैजना, प्रोफेसनल छन्,
राम्रै छन् हामी, अब हुन्छ नि त उसको पनि एउटा मेरो घर फ्यामिलीलाई चाहिँ इज्जत राख्नुपर्छ भन्ने कुरा हुँदा नि उसले चाहिँ
मतलब भन्न खोजेको सबैजना इज्जतदार छैनन्।
छन् त्यो भन्दा पनि कस्तो भन्दाखेरि अब ऊ चाहिँ डक्टरको छोरी होइन, डक्टरको छोरी भएपछि मैले डक्टर पनि आफ्नो घर फ्यामिलीको लागि चाहिँ डक्टरै खोज्नुपर्ने भन्ने उसमा थिङ्स रहेनछ, उसमा पनि माया भन्ने कुरा रहेछ नि त होइन, त्यही भएर ऊ त्यही कारणले चाहिँ म
यस्तो हुन्छ, डक्टरले पनि माया गर्न सक्छन्, त्यो मायाको कुरा आउँदैन, she is strong and independent होइन, त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो चोइसको खोज्या हो,
त्यही त त्यही त,
या त्यो हो, त्यही भएर मैले पनि उसले नै खोजेको हो भन्ने कुरा बुझेको।
प्रोफेसनलाई हेरेर होइन। सायद ऊ धेरै डक्टरमा धोका खाएको पनि हुनसक्छ, त्यही भएर डक्टर नरोजेको पनि हुनसक्छ है, फेरि भन्न सकिँदैन है, जे पनि हुनसक्छ।
हो हुनसक्छ हुनसक्छ, त्यो त स्योर हो।
ठिक छ ल, मन्दिपको चोइस पनि राम्रै छ। ल हाम्रो पब्लिक,
यो पब्लिक त मलाई कस्तो लाग्यो भन्नु न, बबी डार्लिङ जस्तै लाग्यो। डिरेक्टर सर मैले झुट बोलेको होइन, यो पब्लिक भन्नेको कपाल खुवाएर तालु बनाउन लाउनु त सेम बबी डार्लिङ देखिन्छ।
सबैको पब्लिक होइन,
यस, अब उसको प्राइभेट
उसको प्राइभेट हो। ठिक छ, कति कुराहरू प्राइभेटमा पनि हुनुपर्छ, सबै कुरा अहिलेसम्म पब्लिकै भएको छ होइन।
कसैले प्राइभेट बनाउनै सकेनन्, अब उसले बनाउँछ मलाई।
ठिक छ ल, किन मन पर्यो त हेर्दाखेरि
सर मलाई उसलाई भन्नुभन्दा नि पहिला यो गिफ्टमा चाहिँ के छ भनेर हेर्नु आतुर भइसक्यो।
त्यो त गिफ्ट के छ क्या डिरेक्टर सर, किन नखोलेको?
गिफ्टमा?
खोल्नै पऱ्यो सर, मेरो नाम पनि हुनसक्छ क्या त्यहाँ।
ल
ल ठिकै छ, गिफ्ट मेरो लागि आए पनि म अब उसको चोइसको लागि म खोलिदिन्छु है।
खोल्नु सर, मेरो नाम पनि हुनसक्छ, तपाईँको हातबाट मलाई दिनु भनेर।
ए खोल फाइनल्ली ल, के रहेछ के रहेछ गिफ्ट के रहेछ?
क्याप्टन,
मायाले खोल्नु न।
सर मायाले खोल्नु न सर।
कति कुरा मायाले गरेर हुँदैन क्या, कति कुरा अलिकति फोर्सफुल्ली पनि गर्नुपर्छ।
त्यही त कतिपय हो, कहिलेकाहीँ च्यारचुर झ्यारचुर पनि पार्नुपर्छ।
त्यसरी नच्याप्नु न, हाम्रो च्याप्यो भने कति मिलाएर ल्याइदियो होला तपाईँको लागि भनेर।
होइन, यो मेरै हातबाट खुल्न चाहेको छ कि सर ल होइन?
ओइ के रहेछ, के हो यो?
लाइट पो छ त।
ए बच्चाले खाने दुध चुस्ने दुध पो ल्याइदिएछ केटीले त, दुध गिफ्ट दिएछ फर्स्ट डेटमै भन्न आएछ, सरी फर्स्ट भेटमै। हुन त अब डिरेक्टर सरले यत्रो वर्षसम्म पनि सिङ्गल छु भन्छन् होइन, अनि अब बच्चा बेलामा अब धेरैचोटि अब जे बुझ्नु न, अब ठुलो भइसक्नु भयो, बुबु खान पाउनु भएको छैन भनेर चाहिँ अहिलेको लागि यही प्लास्टिकबाट भने प्र्याक्टिस गर्दै गर्नुहोस् भविष्यमा। अब जे जे चुस्ने बुबु होइन, दुध हालेर चुस्ने
यो तपाईँको लागि हो, ठिक छ सर।
यो त के अनि
अब यसमा म दुध खाउँ कि रक्सी हालेर खाऊँ?
त्यही होइन।
खाउँ होइन, हजुरको पछि छोराछोरी भइहाल्यो भने खुवाउने चाहिँ हो क्या।
अब बिहे नगरी कसरी छोराछोरी हुन्छन्?
ए
होइन, हाम्रो छोराछोरीलाई खुवाउनलाई काम लाग्छ सर, टेन्सन
हुन्छ अहिलेको जमानामा त।
हुन्छ, अब ठिक छ डिरेक्टर सर, अब अहिलेको लागि यहाँनिर दुध भरेर चुस्दै गर्नुहोस्, भविष्यमा प्र्याक्टिस हुन्छ नि त, किनकि छोरा मान्छेले त बुबु खान प्र्याक्टिस गर्नुपर्छ क्या, किनभने बुझाइराख्नु पर्दैन डिरेक्टर सरले आफै बुझिसक्नु भयो।
नगर्नु, हाम्रो छोराछोरी
ल भयो भयो, यो धेरै छाडापन्थी नदेखाम, हामी यो सोझो संस्कारी फ्यामिली सो हो नि त।
खुवाउनलाई काम लाग्छ।
अब यो रित्तै दिएर हुन्छ, यसमा दुध भरेर दिनु पऱ्यो नि त तिमीले।
ए तिमीले
ल ठिक छ, thank you होइन। अब जे भने गिफ्ट भने गिफ्ट हो है, फेरि नराम्रो मान्नु हुँदैन,
तर राम्रो छ बुबु
रेस्पेक्ट गर्नु।
रेस्पेक्ट गर्नुपर्छ।
बुबु
आजसम्म मैले धेरै गिफ्ट पाएको छैन, जे होस् यो चाहिँ एउटा मेरो लागि गिफ्ट हो। पछि छोराछोरी भयो भने म एउटा भिडियो बनाएर राख्छु ल होइन। यो चाहिँ रोसिकाले दिएको थियो होइन, आज उसको छोराछोरी मभन्दा अगाडि भइसकेको छ, तर पनि जे होस्
तर उसले राम्रै चिज ल्याएर रहेछ नि त बच्चालाई चाहिने इम्पोर्टेन्ट चिज हो नि त प्रेग्नेन्ट हुने बेलामा छोराछोरी।
काम लाग्ने चिज हो डिरेक्टर सर। अब
प्रेग्नेन्ट हुने बेला होइन क्या, जन्मेपछि।
मैले अहिले उसँग सोधिसकेको छु कि प्रेग्नेन्ट हुने कुरा।
ल
उसँग तिमी प्रेग्नेन्ट हुने? ऊ होइन।
अरे यार मैले बनाउने हो नि त अनि
डबल प्रेग्नेन्ट हो क्या, बुझ न।
मेरो अलरेडी यहाँ छ अनि अर्को बनाउनु पऱ्यो नि त अनि।
मैले भने नि मोटु पत्लुको जोडी त तर यता पनि ठिक छ
बुबु ल्याइदिन्छ यार।
यता
है, स्किन टोन पनि मिल्छ।
हाइट पनि मिल्छ।
अनि दारी कतिको मनपर्छ? दारी जुङ्गा
खासै मन पर्दैन।
ला
ल काटेर आइहाल्छ।
Very good very good.
तिम्रो लागि मैले काटिदिन्छु यति त होइन।
किन घोच्छ भनेर?
होइन, दारी यो काट्नु त कुनै ठुलो कुरै भएन, यो त
हजुर
त्यही त त्यही त
अहिले यसो फेसन ट्रेन्डको लागि मात्र पालेको, तिमीले काट भन्यो भने काटिदिनै हाल्छु होइन।
भर्खर काट भन्नु न काट।
उसलाई कपाल भएको मनपर्छ कि मन पर्दैन कपालहरू?
कपाल त हुन परिहाल्यो नि, तालुको हेरेर
पऱ्यो।
त्यही त त्यही त।
त कसलाई मनपर्छ?
होइन, यसलाई तालो घुइले बनायो भने सेम बबी डार्लिङ देखिन्छ। डिरेक्टर सरले पनि त्यो सोचिसक्नु भएको जस्तो लाग्यो। कपाल कतिको मनपर्छ भनेर सोध्नुको कारण त्यही हो कि कतै। हेर्नु न, सेम बबी डार्लिङको डुप्लिकेट छैन भनेको।
ठिक छ ठिक छ, ल एकचोटि सबै ताली बजाउँ।
अनि म किन फर्केँ, मलाई के
ल किन फर्क्यो,
सरी, मलाई त अब उसको सबै मन पऱ्यो होइन।
किन फर्क्यो, के कुरा मन पर्यो?
पहिला त अब उसको टोनै मन परेर फर्केको हो।
कस्तो टोन, के को tone?
Tone, आवाज आवाज
Skin tone, बोलीको टोन?
पहिला त कहाँ उता फर्केको थिएँ, देखेकै थिइनँ नि त, साउन्ड मन पऱ्यो नि त। पहिला साउन्ड मन परेर फर्क्यो, पछि फर्किसकेपछि सबै कुराहरू मन पऱ्यो होइन।
सबै कुरामा के के पर्छ?
फिगर, त्यहाँ हेर्नु न सेक्सी फिगर।
हाइटदेखि लिएर ज्यानदेखि लिएर अनुहारदेखि लिएर सबै सबै के
त्यही
तपाईँ जिमर पनि हो?
होइन,
जिम गर्नुहुन्छ?
जिम नगरे पनि यत्तिको फिटनेस ज्यान छ होइन।
गर्दिनँ,
अनि टक्क मलाई मिल्ने खालको क्या टक्क यसो हेर्ने बित्तिकै होइन।
मेन्टेन गर्छु, जिम सिम त गर्दिनँ।
उसको त म बयानै के गरौँ होइन, एउटा लाइन भन्नुहुन्छ ल।
ल
आम्मामा
कुनै रूपको रानी मायाको खानी, म यत्रो भिडमा फर्केको छु, यो दिलमा नपुर्याउनु हानि, तिमीलाई मैले सजाइसकेँ बनाएर रानी। कस्तो लाग्यो?
सक्यो, ल ताली बजाउनु।
सके रे।
अब उसले लाइन हान्यो, अब उसले पनि मेरो लागि यत्रो गिफ्ट दिएछ, मैले पनि एउटा लाइन त हान्नु पऱ्यो नि होइन।
दामी रहेछ कि अनि
डिरेक्टर सरले बरु दामी दिन्छन् ल।
ल ठिक छ। तिमी छौ मान्छे काली काली, तिमी छौ मान्छे काली काली, हेर्नुपर्छ बत्ती बाली। अब यो बसमा आएर बिहे गर्नुपर्छ यसपालि। अनि केटाहरू तिमीहरूले कसैले होइन उसलाई बिहे गर्यो भने मिलाइदिनुपर्छ है मलाई तिमीहरूको साली।
रेडी छ पब्लिक।
बुझ्यौ नि?
डिरेक्टर सरलाई नै केटी मन परेछ, साली चाहिसक्यो भनेपछि जस केटी काली भए पनि हेर्नु न सेक्सी, मतलब त्यो ब्ल्याक ब्युटी भन्छ नि त्यस्तो छ क्या। मलाई फेरि ब्ल्याक ब्युटीहरू लास्टै मनपर्छ, त्यो स्किन कलर एट्र्याक्टिभ हुन्छ।
होइन, साली भने आफ्नै पनि हुँदैन क्या, साथीलाई पनि साली भनेर मिलाउन सकिन्छ क्या।
साथीहरू पनि त साली। हो
साथीले चाहिन्छ दिदीहरूले
त्यो त मिलाइदिइहाल्छ नि।
मै मिले मात्र अब, मै मिले मात्र छैन।
बिहे नगरेको होला दिदी, त्यसो नभन न।
डिरेक्टर सर फेरि प्लिज, केटी एक्साइटेड भएर तपाईँलाई नै छान्छ फेरि, किन भन्नु न यहाँनिर यो नागहरूलाई पनि टाइम दिनु, मतलब नागहरूलाई पनि चान्स दिनु, तपाईँले त के छ र पाइहाल्नुहुन्छ नि जो भने त्यही, यिनीहरू मर्छन् त तपाईँले यो भएको केटी पनि उडाएर लानुभयो भने।
तर जति
प्लिज
भन्छु त म त अहिले
काली भए पनि मान्छे चाहिँ छ है दिलवाली है।
दिलवाली।
ल एकचोटि ताली बजाउँ।
ल
ल अब 5जना फर्किया छन्। योभन्दा अघिल्लो एपिसोडमा पनि मैले एउटा डिस्कसन राउन्ड गराएको थिएँ। अब 5जनामा यो कम्पिटिसन गर्दा अलि मजा नआउला होइन।
तिनजना जित्नुपर्छ।
एकचोटि रोसिकासँग 2जना र 3जना डिस्कस गरौँ।
गफ गरेर
त्यसपछि रोसिकाले 3 जना छान्छे, ऊ कोसँग चाहिँ अगाडि बढ्न चाहन्छ, कोसँग डेट गर्छु भन्ने चाहिँ छान्नुपर्छ है।
अनि 3 जनाले खाना पकाउँछन्।
त्योभन्दा अगाडि एउटा डिस्कसन राउन्ड राख्छौँ।
वा
ल ताली बजाऊ, ताली बजाऊ।
अब मजा आउने भयो ल। ओ यसलाई हेर्नु न, कम त सेक्सी छे, म फेरि हेर्छु। ल अघि हामीले फ्रन्ट भ्यू हेऱ्यौँ, अहिले हामीले ब्याक भ्यू हेऱ्यौँ। फ्रन्ट हेरे फ्रन्टै राम्रो, ब्याक हेरे ब्याकै राम्रो। बेबी के कुरा गरौँ,
सो अब हाई, ठिक छ हजुरको?
सेक्सी लाग्यो मलाई त, क्युट सेक्सी लाग्यो यार केटी कसम भने।
ओके, सो सबैजना फर्किदिनु भयो तिनजनै, thank you so much for that. So हजुरहरू चाहिँ एउटा लाइक गिफ्ट टाइपको हो क्या मेरो लागि चाहिँ। सो अब हजुरहरूलाई नबुझिकन त्यो कुनै पनि गिफ्ट हामीले ऱ्याप्ड हुन्छ नि त, अनऱ्याप गरिकन हामीले बुझिन्न के को कस्तो छ भनेर होइन। सो म चाहिँ यहाँनिर अब हजुरहरूलाई बुझ्न आएको, म चाहिँ यस्तो खालको केटी हो जसलाई चाहिँ तपाईँहरूले लाइक हुन्छ नि, मलाई चाहिँ फ्रिडममा बाँच्न मनपर्छ होइन। तपाईँहरूले अब पछि फ्यामिलीको इस्यु आउनुभन्दा अगाडि नै भनेको। सो अब कसैलाई त अब के मन पर्दैन होइन, सबैको चित्त बुझाउन सकिन्न नि त। सो मलाई चाहिँ अब ए म उसलाई बाँधेर राख्छु यस्तो उस्तो भन्ने चाहिँ होइन, मलाई चाहिँ आफू फ्रिडममा बसेको। अनि बिङ अ सिङ्गल चाइल्ड म पहिल्यैदेखि नै अब मम्मीहरूले केहीमा पनि रोकटोक गर्ने यस्तो उस्तो होइन।
गर्दैन, झन् फ्री छोडिदिनु पर्यो यसलाई।
सो I know limits, मेरो लिमिट्स के कस्तो छ भनेर।
कस्तो केटाहरू चाहिँ चाहिन्छ ममा भन्ने सोध्छु
मलाई चाहिँ टकिङ अबाउट बोइज होइन,
नेपालीमा बोलेर मलाई इङ्ग्लिस आउँदैन, साँच्ची हो फेरि सरकारी मिडियम पढेँ म फेरि।
इङ्ग्लिस आउँदैन भन्ने बबी डार्लिङ जस्तै छ यो।
ल ल।
हो
सो केटाहरू भन्दाखेरि चाहिँ मेरो चाहिँ एकदमै हाई एक्सपेक्टेसन छ होइन केटाहरूबाट चाहिँ।
हाई मेन्टेनेन्स हो यो केटी।
लाइक म धेरै कुरामा रोकटोक गर्छु, लाइक इमेच्योर
यो केटी कस्तो खालको हो भने यसलाई फ्री छोडिदिनुपर्छ, यसलाई महँगो महँगो रेस्टुरेन्टमा जान मनपर्छ, यसलाई कुल कुल स्टफहरू खान अनि गर्न नयाँ नयाँ एडभेन्चरस चिजहरू गर्न मनपर्छ, हेर्दै थाहा हुन्छ। हाई मेन्टेनेन्स भनेको पैसा धेरै खर्च गराउँछ, I am sure. हेर बेबी, तिमीले खोजेको केटा यता छ। ए ल आएन, ठिकै भयो, यो खानु पनि हुँदैन भिडियोमा, अस्ति नै सम्झाएका थिएँ। मतलब बन्द गरेको छु, अन गर्दिनँ किनकि खानुहुन्न, झुकेर खानु लाग्थेँ। ल जे होस्, यता छ तिमीले खोजे जस्तो केटा, त्यहाँ छैनन्, त्यहाँ सब भुक्का हुन्, कोट प्यान्ट मात्रै लाउने हुन्।
भन्छ के भन्छ त्यो मलाई मतलब लाग्दैन होइन।
धेरै कुरा हुन्छ
लाइक लोयल्टी त अफकोर्स हुनुपर्छ।
त्यो त
यो चाहिँ के यो जेनेरेसनको मान्छेहरूले चाहिँ के सोध्छ भन्दाखेरि यो त मेरो बोयफ्रेन्ड लोयल छ वाउ टाइपको सोध्छ, तर म त्यो सोच्दिनँ because loyalty भन्ने चिज त रिलेसनमा हुनु नै पर्छ, त्यो एकदम बेयर मिनिमम हो क्या। सो लोयल्टी, त्यो रेस्पेक्ट, ट्रस्ट, त्यो सबै मैले भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
पहिला लोयलिटी हुनलाई पहिला तिमीले कतिको ट्रस्ट गर्छ भन्ने कुरा पनि भर पर्छ होइन। ट्रस्ट इस्यु भन्नु होइन, लोयल्टी त केटा भइ नै हाल्छ, यस्तो छैन म होइन, लोयल्टी त हुन्छु, तर तिमीले कतिको विश्वास गर्ने, कति विश्वासघात गर्ने, कतिको शङ्का अब मान्छेहरू केटीहरूको बानी नै हुन्छ नि त, अलिक कतै गयो केटाहरूसँग ह्याङआउट गर्यो हुन्छ क्या, त्यो हामीले बनाएको इमेज होइन क्या, त्यो
हजुर। केटीहरूको बानी होइन कि त्यो केटाहरूले बनाएको इमेज हो क्या हामीप्रति।
त्यो दुवै पक्ष कुरा हुनुपर्छ, त्यो इमेज भन्ने कुरा होइन।
शङ्का गर्ने हो क्या केटीहरूले बढी अब बढी। अनि त्यस्तो कुरा कति अब केटा मान्छेहरू चाहिँ कहिले काहीँ बाहिर गइन्छ के हुन्छ होइन, ह्याङआउट गर्न गइन्छ, अब त्यस्तो हो त्यस्तो हुन्छ।
हो, मेन इस्यु नै यहीँ छ कि तिनीहरूले चाहिँ आफ्नो फ्रेन्ड्सलाई प्रायोरिटाइज गर्छ कि केटाहरूले चाहिँ।
अनि यस्तो नि त, तिमीलाई आफ्नो कुरामा फ्रिडम चाहियो, अनि त्यसमा त हामीलाई नि अब हामीलाई पनि फ्रिडम त चाहिन्छ नि, तिमीलाई जस्तो चाहिने हामीलाई चाहिने त हो होइन।
हजुर चाहिन्छ।
अनि तिमीले पनि त्यसमा त रोकथोक त गर्न पाएन नि त हामीलाई, त्यो त भयो, लिमिट्स त भइ नै हाल्छ नि।
पाएन पाएन, तर लिमिट्स त थाहा हुनु पऱ्यो नि त, आफ्नो लिमिट त।
त्यो फ्रिडम भन्ने बित्तिकै सधैँ जाने होइन नि त, त्यो कहिले महिनामा एक दिन, हप्तामा एक दिन त्यस्तो हुन्छ नि त, त्यो दुईतिरबाट हुनु पऱ्यो नि त, तिमीले आफ्नो गरेन भने त्यस्तै
हजुर। ओके,
होइन, म त सधैँ जान दिन्छु, तिमी जहाँ जहाँ भन्छ
हामीलाई नि हो
सधैँ
त्यहीँ त्यहीँ जान दिन्छु
त्यस्तो हो।
त्यस्तो पनि चाहिएको होइन फेरि।
हो र? म त जहाँ
यो फेरि क्रेजी भएछ, यसलाई चाहिँ यो केटी मन परेछ। अस्तिको केटीलाई त एटिट्युड देखाइरहेको थियो, म त बोरिङ पर्सन, तेरो जिन्दगी बोर बनाइदिन्छु भन्दै थियो। आज त हेर्नु न केटीलाई हेऱ्यो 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 घुरेर, किनकि सेक्सी फिगर छ नि त, हेरो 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 नै सबैको कुरा सुन्यो भने म त तिमीले जे भन्छ त्यही मान्छु, जहाँ भन्यो त्यही जाऊ बेबी, कामै छैन, म बस बस तिमी मेरो हुनु पर्यो। क्रेजी भइसक्यो यो केटा, केटीमा पागल भइसक्यो।
जहाँ जहाँ जान दिन्छु तिम्रो लागि म त तिम्रो लागि जे गर्न पनि तयार छु नि,
त्यस्तो त्यो फेरि कस्तो बुझिन्छ भन्दाखेरि लाइक केही वास्तै नगरेको आफ्नो पार्टनरको भन्ने पनि बुझिन्छ नि त।
वास्ता गरिहाल्छु।
अब यस्तो हो नि त फेरि तिमीलाई फ्रिडम चाहियो भनेपछि त त्यही कुरा पनि त हुनु पऱ्यो होइन।
तिमीलाई फ्रिडम, लाइक तिमीलाई फ्रिडम चाहियो अरे होइन, जस्ट लाइक अब
अब तिमीलाई फ्रिडम पनि चाहियो, अब वास्तै नगर्ला, अब फ्रिडम भनेको मान्छे फ्रिडमै छोडिदिनु पऱ्यो नि त होइन।
त्योमा पोइन्टै छैन क्या, तिम्रो त्यो पोइन्ट भएन क्या।
अब जस्तै फ्रिडम चाहियो भनेपछि हामीले त रोकटोक गर्ने ठाउँै भएन क्या।
जस्ट तिमीलाई फ्रिडम चाहियो भनेछौ नि,
हजुरको चाहिँ कस्तो हो त स्टार्ट चाहिँ लाइक?
फ्री ड्रम होइन, फ्रिडम हो होइन, त्यही पनि ठिकै छ। अब
मेरो त दुःख सङ्घर्ष गरिरहेको मान्छे हो होइन। लाइक अब हुन्छ नि त, अब जस्तै तिमीलाई फ्रिडम चाहियो भन्छ, म फ्रिडम खालको मान्छे होइन।
फ्री ड्रम होइन, फ्रिडम।
मेरो घरमा चाहिँ घर फ्यामिली भनौँ न तल लेभलको, हामी सानै लेभलको, अब जस्तै तिमी घर बुहारी भएपछि मलाई सबै कुरामा फ्रिडम चाहियो, मलाई रोकटोक गर्ने चाहियो भन्यो। मलाई चाहिँ के लाग्छ भने हो मायामा जिउने भनेको हामीले नै हो होइन, तै पनि मेरो घर फ्यामिलीलाई पनि हेरोस् भन्ने चाहने मैले चाहिँ।
त्यो हेर्नेमा त अनि त्यो फ्रिडम त पर्दै पर्दैन नि।
जस्तै हुन्छ नि त अब घर फ्यामिलीले पनि भन्छ नि त, ए तेरो बुढी त यस्तरी हिँड्छ, यस्तरी हिँड्यो, तैँले भनेको कुरा किन मान्दैन भन्ने कुरा
भनेपछि उसँग भएपछि यो
हो, मलाई
पनि त हुन्छ।
ड्रेस लाउनु पाएन को
यही समाज मन नपर्ने हो, यही मन नपर्ने।
हो त्यही हो क्या।
ला भनेपछि मन्दीपलाई छान्दिनँ यसले,
हो त्यो समाज होइन क्या, त्यो मान्छे त्यो भन्ने समाज होइन क्या, मान्छेले
त्यो तपाईँको थिङ्किङ हो।
त्यो समाज आफू मिलेर बदलिने हो नि त,
कस्तो त्यो समाजलाई त आफू बनाउने हो नि त। त्यो समाज अहिले भन्छन् नि अहिलेको
तर उसले तिम्रो लागि बनाउन सक्दैन त्यो समाज होइन।
जस्ट लाइक उसले भनेको वर्डहरू पनि तिमीलाई इम्प्रेस पार्नको लागि मात्रै भनेको क्या,
पुरुष सुनेर चाहिँ तिमीले
अँ, त्यो हो एक्ज्याक्टली मैले भने नि, action speaks louder than words भनेर होइन,
एभ्रिथिङ जस्ट लाइक त्यही त नि। जस्ट लाइक
पहिला आफ्नो
एक्सनले देखाउनु पर्यो, वर्ड्सले त
स्टार्टिङमा उसले भन्दैछ नि म तिमीलाई लागि फ्रिडम म समाजलाई
बनाउनलाई त पहिला इम्प्रेस गर्नु पऱ्यो नि त होइन। बुझ्न त अझै टाइम बाँकी छ नि त, पहिला त इम्प्रेस हुनु पऱ्यो, बुझ्नलाई त अझै
त्यो फ्रिडम यहाँ
जस्ट लाइक
टाइम छ क्या।
सुन क्या होइन, फ्रिडम कोही केटाबाट पनि हुँदैन क्या, यति कुरा चाहिँ याद गर तिमी।
किन हुँदैन?
कसरी हुन्छ ल
एउटा केटा मान्छेले
अहिलेको जेनेरेसनमा हुँदैन
किन हुँदैन?
तिमी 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 यहाँ सुन कि यहाँ अहिले हामी तिनजना छौँ होइन, यहाँ म त्यो Attitude होइन, हामी यहाँ सुन न, यहाँ तिनजना केटा छौँ
I don't like this attitude, please. I don't like this. अह
केटीलाई मन परेन मन्दीपलाई।
होइन, यहाँ तिनजना केटामा चाहिँ तिमीलाई एउटासँग त तिमी जान्छौ नि, अनि यो तिनजनामा यो दुईवटा केटा त जेलसी हुन्छ कि, बुझ्यौ नि?
हजुर।
जेलसी, अहिले किन जेलसी हुनु पऱ्यो?
जस्ट लाइक यहाँ सुन, मैले उनीहरू जसरी बोलेको पनि छैन, के गरेको छैन, उसले बोल्यो, उसले सबै कुरा भन्यो।
हुँदैन केटाहरूलाई यार। पहिल्यै होइन केटाहरू
जस्ट लाइक उसले भनेको चाहिँ तिम्रो लागि पाउनको लागि स्वार्थको लागि भने, जस्ट मैले केही बोलेको छैन। फ्रिडम छ, फ्रिडम तिमीलाई फ्रिली होइन, यो फ्रिडम फ्रिली, किनकि मेरो मनमा पाप छैन।
यस्तो हो नि त कुरा, उसले भनेको कुरा ठिकै होला होइन, तर यस्तो हो नि त पहिला सबै
हजुर,
किनकि उसलाई चाहिँ तिमी पाउनु छ, उसले सब कुरा गर्छ।
कुराहरू बुझ्नलाई त इम्प्रेस गर्नु पऱ्यो नि त होइन।
जबसम्म छोरा मान्छेले एउटा माया पाउँछ नि, स्वाद पाएपछि भोलिपल्ट त्यो स्वादलाई चाख्न खोज्दैन क्या।
एक्ज्याक्टली।
हो त्यो स्वाद चाहिँ उसकोमा छ क्या, स्वार्थपन। हाम्रोमा के छैन भने मैले त फ्रिडम भने तिमीलाई फ्री एभ्री टाइम, तिमीले भने त्यो वास्तै छैन। तिमी वास्तवमा तिमीलाई फ्रिडम चाहिएको छ त मैले वास्ता किन गर्ने, जब तिमीलाई मेरो वास्ता छैन भने त्यही त मैले लिमिट गरेँ।
फ्रिडममा पनि लिमिट हुन्छ नि त, सबै फ्रिडममा लिमिट हुन्छ।
अब जस्तै ल तिमीलाई आज गएँ बाहिर, भोलि पनि बाहिर जानु पर्ला पर्छ।
अह मैले यस्तो बाहिर जाने कुरा गरेकै होइन, मैले मेरो ड्रिम्स एन्ड
जस्ट लाइक फ्रिडममा
फ्रिडम भनेको होइन,
प्यासनको कुराको गरेँ।
प्यासन ठिक छ, तिम्रो प्यासन, तिम्रो प्यासन छुट्टै छ, तिम्रो बिजनेस छुट्टै छ,
फ्रिडम भनेको बित्तिकै त्यो कुरा पनि आउँछ क्या
सबै कुरा आउँछ।
तिम्रो मोरालिटी छुट्टै छ। जस्ट लाइक फ्रिडममा तिमीले भोलिपछि हाम्रो बच्चा बच्ची होला रे, तिम्रो बच्चा बच्चीलाई दिनको साटो तिमीले मोरालिटीलाई दिला रे, ब्युटी प्याजनलाई दिला रे।
त्यो कहिले पनि त्यस्तो हुँदै हुँदैन। एउटा केटीले पनि बुझ्छ नि त, ए ल आमा मदर है, मैले चाहिँ आफ्नो चाइल्डको टेक केयर गर्नुपर्छ भन्ने त्यो त आफूलाई थाहा हुन्छ कि।
भनेको होइन। तिमीले
ए आएन, त्यो
त्यो केटाहरूको मेन्टालिटी नै त्यस्तो हुन्छ।
छोरी मान्छेको मेन्टालिटी पनि
होइन, छोरी मान्छे पनि
त्यस्तो होइन,
जब यस्तो यस्तो एउटा
त्यस्तो हुन्छ क्या, सबै कुरामा फ्रिडम भन्ने कुरा
प्लिज, होइन
छोरी मान्छे
हुँदैन क्या।
होइन,
लाइफमा आउँछ, साथ दिन्छु भन्छ, म यस्तो गर्छु भन्छ, उसले छोडेर जान्छ।
त्यो त हजुरले चुज गर्नु भएको त्यस्तो पर्यो त त्यसमा मेरो के गल्ती?
छोरा मान्छेको लाइफ मात्रै होइन, उसले जिन्दगी बिगारेर जान सक्छ क्या, जिन्दगी बिगारेर जान सक्छ,
नचिच्याउ नचिच्याउ, तिम्रो स्वर सुक्छ यार, नचिच्याउ छोरी, यस्तै हो, नचिच्याउ, हामी मायाले कुरा गरौँ।
जिन्दगी बिगारेर जान सक्छ होइन। जस्ट उसले इम्प्रेस पार्ला होला, ठिक छ, ऊ हामीभन्दा बेटर होला, डिजर्भ होला, we don't know about anything, हामी सबै यहाँ नयाँ हो।
मायाले कुरा गरौँ।
हजुर
उसलाई पनि मैले चिनेको छैन, उसलाई पनि मैले चिनेको छैन, मलाई नि उनीहरूले चिनेको छैन। जस्ट हामी यहाँ एउटा जिन्दगी जिउने पार्टनर खोज्न आएको हो।
हजुर,
उसले भन्यो ठिक छ, एभ्रिथिङ is good, उसले भन्यो तिम्रो लागि यस्तो गर्छु, समाजलाई यस्तो गर्छु, भोलिको दिनमा गएर समाजले गर्ला अरे तिमीभन्दा इम्पोर्टेन्ट त एभ्री एउटा छोरा मान्छेको मनमा सबैभन्दा इम्पोर्टेन्ट भनेको बाउआमा हुन्छ। भोलिको दिनमा बाउआमाले उसलाई
हुन्छ, त्यो हुनु नि पर्छ।
त्यो मैले भनिसकेको छु उसलाई, त्यो कुरा मैले उसलाई भनिसकेको छु।
एक्सेप्ट गरेन भने then के गर्छौ तिमी? ल तिमीलाई फ्रिडम त दियो रे, दियो होइन, ल ठिक छ, ओके, त्यो फ्रिडमलाई ओके छ, उसले मान्यो। भोलिको दिनमा तिमीलाई मेरो फ्यामिलीले नमान्ला रे,
उसको घर फ्यामिलीले पनि त नराम्रो मान्छ
यस्तो हो कि हजुरहरूले बुझ्नु नै भएन मैले कस्तो खालको फ्रिडम भनेको भन्दाखेरि मेरो करियरको, मेरो जबको।
त्यसमा त हामीले
हाम्रो समाजमा के भन्छ भन्दाखेरि लाइक एउटा छोरी मान्छे भएपछि लाइक आफ्टर म्यारिज ऊ चाहिँ ल घरमै बस्नुपर्छ भन्ने होइन नि त। मेरो पनि आफ्नो ड्रिम्स छ, मेरो पनि आफ्नो प्यासन छ, त्यसलाई मैले फलो गर्न कन्टिन्यू गर्न पाउनु पऱ्यो नि त।
त्यो त पाइन्छ।
त्यो
तपाईँले चाहिँ कस्तो खालको फ्रिडम भन्नुभयो, ए ल म नाइट आउट जान्छु ल भनेर ल ल ल जाऊ भन्ने त्यस्तो भनेको होइन मैले।
जस्ट लाइक तिमीले भनेनौ नि त मलाई फ्रिडममा, मेरो काममा यस्तोमा, तिमीले जस्ट लाइक भन्यो मलाई फ्रिडमवाला चाहिन्छ भने तिमीले एक्सप्लेन गर्नु पऱ्यो नि त, कस्तो खाले फ्रिडम
होइन। म चाहिँ फ्रिडममा परिनँ है।
तपाईँले त बुझ्नु भएन नि त, त्यसमा मेरो के गल्ती?
तिमीले बुझाउन सक्नु पऱ्यो नि त।
दिमाग अलिक मोटो छ क्या, यिनीहरूको बुझ्दैन नि त।
तिमीले अहिले यति एउटा
यिनीहरूले ह्यान्डलै गर्न सक्दैन, यो केटी हाई मेन्टेनेन्स हो, यिनीहरूले ह्यान्डलै गर्न सक्दैन, ग्यारेन्टी दिन्छु म।
ज्यादा सानो कुरा त बुझाउन सक्दैन भने भोलि
भोलि
यस्तो केटीलाई ह्यान्डल गर्न
त्यो हजुरले बुझ्न नसक्नु भएको
सात पिँढीसम्म
सक्दैन हत्तपत्त जो पायो त्यही
प्लिज,
सात पुस्तासम्म जिउनु पर्छ।
केटाले।
त्यो एउटा
बाँचेर मरुन्जेलसम्म पनि साथ दिनुपर्छ
तिम्रो काम छ नि खाना है।
गलतमा एउटा कुरा बिग्रिहाल्यो भने कसरी सम्झाउँछौ तिमीले मलाई?
त्यो तपाईँले बुझ्न नसक्नु भएको।
तिमीले नै बुझेनौ भने मैले कसरी बुझाउन सक्छु?
होइन। तिमीले बुझाउन नसके हो क्या, हामीले बुझाउन नसके, तिमीले बुझाउन नसके हामीले।
तिमीहरूले बुझ्न नि सकेनौ, तिमी उसले बुझाउन नि सकेन तिमीहरूलाई, मलाई बुझाइसक्यो, भइगयो त केटा हो।
ठिक छ, तिमीले बुझ्यौ, ठिक छ, तिमीले अब यहाँ सबै एउटा पार्टनर खोज्न आएको हो, तिम्रो उसँग मन मिल्छ होला, ओके छ, हाम्रो कुरा मिलेन होला, दुईजनाको भाइब्स मिलेन होला, कुराकानी मिलेन होला, उसले मलाई बुझाउन सकेन, मैले उसलाई बुझाउन सकेन होला।
हजुर,
अब उसले स्टार्टिङमा भन्नुपर्छ फ्रिडम भनेको मलाई मेरो काममा, मेरो प्यासनमा भन्नु।
मैले भने त मेरो काम प्यासन मैले त्यो फलो गर्न पाउनुपर्छ है भने।
अब काम प्यासन भनेर काम काम प्यासन भनेर 12-1 बजीसम्म बस्दिने अनि कहाँबाट उँभो लाग्छ त?
तपाईँ Like please. What you mean? छोरा मान्छे चाहिँ घरमा 2-3 बजे घर आउँदा हुन्छ अरे, छोरी मान्छे चाहिँ आउनु मिल्दैन?
कहाँको कुरा कहाँ पुऱ्याइदियो।
त्यो तपाईँको थिङ्किङ हो।
छोरी मान्छे त
प्लिज त्यो बेला एउटा थिङ्किङ चेन्ज गरेर आउनु, then talk to me.
I don't want think, I don't want change, I don't
Please, I don't want your attitude. I don't want this attitude.
ला
want change my
Please, I don't
यो केटीलाई यसको पनि एटिट्युड मन परेन, यसको पनि एटिट्युड मन परेन। यो त कोमामै पुगिसक्यो झन् केटीको कुरा सुनेर भन्न मात्रै नसक्या हो।
want this attitude.
okay, I don't want change my attitude.
ल मेरो त यसमा कुरै मिल्दैन, म त
I'm done.
Okay, I'm also done. I don't want like you.
Get lost, boys.
ला
Get lost.
लागि है
Get lost.
दुईजना उठे, केटी यो चाहिँ किन नउठे हो?
तिम्रो लागि ल्याउँछु होइन, बाबा तिमीलाई एउटा भनिदिएछु नि त,
भन्नुहोस्।
उठ न त
के गर्नु लाग्यो यसले? जे छोडेन है केटीलाई जे होस्।
यति राम्री मान्छेलाई आज यो पहिलो भेटमा दिन मन थियो एउटा फुल, फुल छैन आज हातमा, फुल नभएर के छ त, तिमी छौ त मेरो साथमा। ओके।
यस यस यो केटाले दियो जे होस् जे होस् यो तिनजनामा त अब यही केटा पक्का भयो नि त, एटलिस्ट तिनजना छान्नुपर्छ, एकजना त यो पक्का भयो। केटाले दिमाग लगायो, कहाँ केटीलाई अनि तँलाई मार्छु काट्छु, त साली 2 बजे घर आउने भनेर हुन्छ त। केटीलाई त बेबी तिम्रो लागि तारा झारिदिन्छु, तिमीलाई जिस्काउने केटाको धारा झारिदिन्छु भनेर पो पट्याउने हो त सुरुमा। पछि पछि भनेको चुकुल लाएर गर्ने कुराहरू हुन् क्या, दिमाग छैन यार केटाहरूको।
हाई हाई, एकदम ठिक छ हजुरको?
के छ how you? मेरो एकदम
सरी नै र यो त।
ओके।
फ्यान्टास्टिक छ है। सो के भनौँ, कहाँबाट स्टार्ट गरौँ होइन?
हजुर
सो फर्केको थिएँ म होइन, अफकोर्स। सो तिमी एक्लो छोरी, राइट?
हजुर।
म पनि एक्लो छोरा, मेरो पनि दिदीभाइ दाजुभाइ कोही पनि छैन।
ओके।
सो डेफिनेटली त्यो भएको कारणले गर्दा तिम्रो वर्ड्स होइन, मलाई तिम्रो एउटा शब्द एकदम राम्रो लाग्यो क्या, स्पिक होइन, action speaks louder than words.
कुन चाहिँ? Exactly.
So त्यो मेरो आफ्नो प्रोफेसनमा पनि मैले युज गरेर हुन्छु, मेरो पर्सनल लाइफमा पनि। So I thought like you are very professional person होइन।
Okay.
सो म आफै प्रोफेसनल भएको कारणले गर्दा तिम्रो शब्द अनि इन्डिपेन्डेन्ट, राइट, त्यो भएको कारणले गर्दाखेरि म फर्केँ। भनिन्छ नि एउटा, अहिले हाम्रो तिनजना केटाहरू पनि राम्रो छन् होइन, एकदम बेस्ट छन्, सबै राम्रो छन्। तर अफकोर्स म भनेको सूर्य हो के होइन, किन भन्दाखेरि सूर्य भन्ने बित्तिकै यो तिनजनासँग कम्पेयर पनि गर्नु मिल्दैन। किन भन्दाखेरि सूर्य जब अस्ताउँछ नि, बल्ल चन्द्रमा चाहिँ उदाउँछ, र तिमी म सूर्य हो भने तिमी चन्द्रमा हो कि होइन।
Okay.
सो त्यो भएको कारणले गर्दा कम्पेरिजन नगर्नु।
हजुर हजुर
सो अरूभन्दा त अब मेरो लाइफस्टाइलको बारेमा त के भन्नु होइन, I'm a very professional job गरिरहेको छु, गुड जब गरिरहेको छु। So I know that you are belongs to a very good family. तर भने जस्तै म पनि यहाँनिर माया खोज्न आएको होइन। सो माया चाहिँ भनेको रूप रङ्गले हेरिँदैन, अफकोर्स एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, एकअर्काप्रति मिल्नु पऱ्यो, राइट?
हजुर।
सो डेफिनेटली अब एउटा प्रोफेसनल भएको कारणले गर्दाखेरि तिमीले बुझ्यो होला होइन। अब यहाँ मेरो तर्फबाट त यही हो, भन्दैछौ, के छ तिम्रो?
यहाँ उसले भन्छ नि त, कस्तो चाहिँ तिम्रो लाइफ हुन्छ नि, लाइफमा चाहिँ कस्तो पार्टनर चाहिँ चुज गर्नु चाहन्छ, एक्सप्लेन पनि गर।
मलाई चाहिँ एकदम सपोर्टिभ बुझ्ने पार्टनर चाहियो होइन। So talking about guys, like loyalty यस्तो उस्तो त it's bare minimum for me है। मेरो स्ट्यान्डर्ड चाहिँ एकदम हाई छ इन बोइज। सो त्यो त बेयर मिनिमम हो। अनि अर्को कुरा भनेको talking about family, so family चाहिँ एकदम सपोर्टिभ हुनु पर्यो, because I'm not a girl कि जसलाई चाहिँ तपाईँले एउटा बन्धनमा राख्नुहुन्छ होइन, like being like keeping in a close room अनि त्यसपछि यस्तो गर्नुपर्छ है उस्तो गर्नुपर्छ भन्ने होइन, because I have my passion अनि मेरो करियर छुट्टै छ होइन।
ओके।
I want to take it like पछिसम्म पनि, अनि obviously after marriage I will take care of your family त्यो भन्ने गर्दा होइन। तर that doesn't mean कि म जतिखेर पनि फ्यामिली नै त्यसपछि बच्चा यस्तो उस्तो भन्ने होइन क्या, because मेरो पनि आफ्नो प्यासन छ, so I want to follow that. अनि त्यसमा चाहिँ हजुरहरूले like being a partner supportive हुनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाइफमा सबैको एउटा एउटा प्यासन हुन्छ होइन। मेरो पनि कुनै प्यासन छ, तिम्रो पनि आफ्नो प्यासन छ होइन। प्यासन बिजनेस गर्ने अथवा प्यासनमा जुनै काम हुन्छ नि त, त्यसमा अब कति छोरा मान्छेको कुनै काम हुन्छ, छोरी मान्छेको कुनै काम हुन्छ होइन।
हजुर
त यस्तो नगर उस्तो नगर त मैले पनि भन्दिनँ, किनकि म पनि त्यो कुराहरू बुझिरहेको मान्छे हो, किनकि म त यो फिल्डमा छु।
हजुर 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 हजुर
सो मलाई लाग्छ कि म नि गरिरहेको हुन्छु नि त, मेरो
हजुर
यो पनि हो त्यो।
ड्याडा मम्मी बाबाहरूले पनि बुझिराख्नु भएको छ के कस्तो के गर्छ कस्तो गर्छ। अहिले फेरि हुन्छ नि यस्तो काम गर्ने बित्तिकै मान्छेले ल त्यो त केटी घुमाएर आउँछ हुन्छ नि त।
एक्ज्याक्टली। हजुर हजुर
प्रोफेसनल नै मोडलिङ भयो भनेपछि त अब केटी साथी केटा साथी हुन्छ नर्मली।
हुन्छ।
पार्टनरले पनि अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो है, उसको काम नै यही हो, कुराले चाहिँ
हजुर तर त्यसमा नि एउटा लिमिट हुनपर्छ क्या छोरा मान्छेको होइन। Like what they think is like मेरो त गर्लफ्रेन्ड छ ल छोडिदिउँ न त भन्ने जस्तो हुन्छ, तर फेरि बेस्ट फ्रेन्ड के गर्ल बेस्ट फ्रेन्ड भनेर हुन्छ, जुन चाहिँ मलाई मन नै पर्दैन होइन। एउटा कुरा त
सो फ्यामिली नै फ्यामिली भएर पनि फ्यामिली छैन भने चाहिँ त्यो केसमा के गर्छौ?
फ्यामिली भएर पनि फ्यामिली हुनुहुन्न
फ्यामिली छैन नि त सरिनको त,
या
भन्नाले।
छन् तर सँगै बस्दैन।
अफकोर्स होइन, अब तिमीलाई त लाइक तिमीलाई एउटा फुल फ्यामिली नै हुन्छ नि, मम ड्याड भयो हुन्छ कि अब हुन्छ नि त, एउटा बिहे गर्ने बेला त सबैले आफ्नो आमा बुवा चाहिन्छ, राइट?
हजुर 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 हजुर
सो त्यो केसमा मेरो यदि छैन रहेछ भने चाहिँ हुन मेरो कुरै नगरौँ। So you have like come for the partner, right?
हजुर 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 एक्ज्याक्ट
एउटा पार्टनर, एउटा माया गर्ने मान्छे हो नि त। अब हाम्रो नेपाली कल्चर के छ भन्दाखेरि, म चाहिँ फेरि अहिलेको जेनेरेसनको मान्छे हो कि तिमीले एउटा यो कुरा गरेको थियौ नि, लाइक एउटा लिमिटेसन भन्ने त हुन्छ, तर if I'll be a going forward with you होइन, तिमी 12 बजी आऊ, हाम्रो भोलि कि राम्रो एउटा फ्युचर बन्ला अरे, 12 बजी आऊ, मेरो पनि आफ्नो प्यासन हुन्छ।
हजुर हजुर हजुर
र चाहिँ म चाहिँ कस्तो खालको पर्सन भन्दाखेरि त्यो रोक टोक कहाँ गयो, के गर्यो, कसो गर्यो, कोसँग कुरा गर्यो, त्यो चिजमा चाहिँ म इन्टरफेयर गर्दिनँ।
हजुर
किनभने म प्रोफेसनल भएको कारणले गर्दाखेरि, म आफै एउटा चाहिँ IT भएको कारणले गर्दाखेरि होइन, सो मेरो पनि अब कहिले लाइक 12 बजी अफिस जानु पर्ला, 1 बजी अफिस जानु पर्ला, there is so works होइन।
हजुर
या यस्तो हुन्छ नि त, मैले भनेको तपाईँले भन्नुभयो होइन,
बोल्दा बोल्दै यो फेरि बोल्नु परेको छ यसलाई, सरिनले पट्याइहाल्छ कि भन्ने भयो होला, उसलाई पनि अब बोल्नु पऱ्यो नि त, सरिनलाई बिचमै रोकेर बोल्दिनँ।
टाइम हुन्छ, लिमिटेसन हुन्छ क्या काम गर्ने नि। जस्तै लाइक इन्फर्म चाहिँ हुनु पऱ्यो भन्ने हो क्या म।
हजुर एक्ज्याक्टली हो, कम्युनिकेसन नै
त्यो इन्फर्म त अफकोर्स भइहाल्छ,
बन्डिङ चाहिँ राम्रो हुनुपर्छ क्या, रिलेसनमा बन्डिङ चाहिँ राम्रो हुनु पऱ्यो नि त।
के हुन्छ रिलेसनको एउटा। हजुर हजुर हजुर
अब उसलाई ऊ काम गर्छ थाहा छ मलाई भने, अब उसले मलाई इन्फर्मै गरेको छैन, मलाई के थाहा हुन्छ त?
हजुर हो एक्ज्याक्टली। मलाई नि यस्तो पार्टनर चाहियो, लाइक म कतै गएको छु भने पनि लाइक
इन्फर्मेसन त चाहिहाल्छ के।
इन्फर्म चाहिँ हुनु पऱ्यो भन्ने हो।
जस्ट ऊ जति नै बिजी भए पनि just give me a call, अनि
या
यस
त्यसपछि like just ask me where am I के। सो हजुरको फ्यामिलीको कुरा गर्नुभयो होइन, टकिङ अबाउट फ्यामिली, लाइक माया त हामी दुई बिच हुन्छ नि त, it doesn't mean मलाई फ्यामिली भएकै केटा चाहिन्छ, फ्यामिली नै चाहिन्छ भन्ने चाहिँ होइन होइन।
निकाल्छ क्या। सो
I know like रिलेटिभ्सहरू अरू कोही हुनुहुन्छ भने पनि लाइक the matters.
यस अहिलेको होइन, अहिलेको जेनेरेसन कस्तो छन् भन्दाखेरि इभन दो you're female होइन, हामीले मान्छेले के सोध्छन् भन्दाखेरि ओ my God यसको त कोही पनि छैन है, लाइक अब म आफ्नो प्रोफेसनमा सक्सेस छु ठिक छ, तर मान्छेले के छ उसको त कोही छैन है, केही छैन है।
हजुर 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 हजुर
अनि त्यो सोद्धाखेरि चाहिँ समटाइम्स होइन म अलिकति स्याड हुन्छु। अब म चाहिँ भोले बाबालाई एकदम मान्छु है, म भगवान्लाई एकदम धेरै मान्छु।
हजुर हजुर हजुर।
सो त्यो आउँछ होइन, तिम्रो पनि काम।
सो यस्तो भन्ने मान्छेलाई चाहिँ के गरेर देखाउनु पर्छ भन्दाखेरि I have a good partner है, जो चाहिँ मेरो लागि चाहिँ like she is like my dad and mom टाइपको क्या हुन्छ नि, हो यही नै हो एक्ज्याक्टली।
एक्ज्याक्टली, मैले पनि त्यही खोज्छु। मैले सबैलाई, मैले जहिले पनि जहाँसुकै जाँदाखेरि पनि मलाई चाहिँ मेरो आमा जसरी माया गरोस्, मेरो बाउ जसरी माया गरोस् भन्ने चाहिँ पार्टनर मैले सायद खोजेको छु।
सो हजुर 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 हजुर
र त्यो भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म होइन, I don't know, like त्यो भएन, त्यो म्याच भएन।
हजुर हजुर हजुर।
तर अब जब म फर्किहालेँ तिमीले देख्ने बित्तिकै होइन,
या त्यो फर्किहाल्यो त भने
सरिनले पट्टाउँछ कि क्या हो?
फर्किहालेपछि मलाई उसको स्माइल राम्रो लाग्यो क्या,
सुन्नु, Smile त अब ठिक छ नै होइन।
Thank you.
मैले चाहिँ के कुराले चाहिँ फर्क्यो भने मैले चाहिँ कस्तो लाग्यो भने सी is professional जस्तो लाग्यो।
हजुर।
सो म पनि त्यो डिजर्भ गर्छु लाग्छ नि।
हजुर।
काममा त जो पनि प्रोफेसनल हुनुपर्छ जरुरी होइन। अनि कुरा गरे अनुसारले त तिमीले वाउ
त्यो वाउ नै छ है।
वाउ नै रहेको थियो होइन।
So
So you both are good होइन, आफ्नो ठाउँमा मन परे पनि होइन। सो let's see म के डिसिजन लिन्छु, just give me some time.
sure
अनि अहिलेलाई चाहिँ यति।
sure, thank you very much.
त्यो यहाँबाट दुईजनै छान्छे, अहिलेकोबाट त्यो बबी डार्लिङ जस्तो देख्ने केटा छान्छे, तिनजना भइगयो।
हस्, thank you.
दुईजनासँग त झरा पऱ्यो भने कसरी छान्छे त होइन, त्यो त ग्यारेन्टी हो। तिनजना मध्ये के छान्छे हेरौँ अब, तिनजना चाहिँ त्यही हो अब चुज गर्दा।
रोसिका, पाँचजनासँग सरल सर्फेसली कुरा भयो भयो।
भयो।
ल ठिक छ, म अब यो पाँचजना मध्ये तिमीले चाहिँ को चाहिँ तिनजना बेस्ट लाग्यो, कोसँग चाहिँ म जिन्दगी अगाडि बढाउन सक्छु भन्ने लाग्यो, त्यसलाई सेलेक्ट गर्नु होइन। अनि त्यसपछि चाहिँ अरू कुराहरू प्रोसेस अगाडि बढाउँदै जाउँला है।
ल
ल नम्बर 1 को?
सरिन,
सो सबैसँग कन्भर्सेसन चाहिँ राम्रै भयो होइन। So I need a man to take care of my two kids. One is me myself, so you know I am very childish, bubbly होइन।
Yes Yes yes,
And other one we can just make it, तर you guys need to have a very strong offspring हुन्छ कि नै?
बुझ्यो कि बुझेन केटाहरूले? बुझ्यो?
सरिनले चाहिँ बुझ्यो होला, अरूको थाहा भएन। फ्रिडमलाई फ्रिडम भन्नेहरू छन् अनि यो केटी हाई मेन्टेनेन्स।
ठिक छ, ल पाँचजना मध्ये तिनजना सेलेक्ट गर। ल नम्बर 1 को?
हजुर,
सरिन
नम्बर 1 जो चाहिँ तिमीलाई ठिक लाग्यो, चाहिँ मेरो जीवन साथी हुनसक्छ।
it's very tough होइन, तैपनि I hope I won't regret पछि गएर। So number 1
1
Sarin
के नाम के?
के अरे सलिन हो कि सरिन?
सरिन।
सलिन।
ल सरिन, ताली बजाइदियो। सेकेन्ड।
सरिनको जिन्दगीमा बाहर आयो अब त्यही केटा, सरिनसँगै भएको केटा।
Number 2. So his name is public, होइन? So I want to make you private.
A public
ओ ल नम्बर 3।
मैले भनेको थिएँ नि त्यो, त्यसलाई पनि छान्छ बबी डार्लिङ। अब त्यही सरिनसँग भएको केटा
Number 3. के हो नामै बिर्से?
होइन, हात पोइन्ट आउट गर्दा पनि हुन्छ।
Okay, number 3.
को
So it's him.
को कुन चाहिँ हिम भने कुन चाहिँ?
ताली बजाऊ। ल अब हामी दुईजना नेक्स्ट एपिसोडमा भेटौँला विथ नयाँ गर्ल्स होइन, नयाँ केटी आउँछ।
यिनीहरू त हो नि केटीसँग झगडा गरेर छुट्छ त तिमीहरूलाई।
अब जे होस् सायद लास्ट पनि हुनसक्छ त्यो एपिसोड, त्यहाँ चाहिँ जोडी बनाउनुपर्छ है। जोडी बनाउनु के
तारा झारिदिन्छु बेबी तिम्रो लागि भन्नुपर्ने ठाउँमा दारा झारिदिन्छु भनेपछि केटीले छान्छ त तिमीहरूलाई। अनि मूर्खहरू, बुद्धि छैन अनि।
छैन, बाहिर पनि त भइहाल्छ है। ल अहिले लागौँ ल। हस्,
झन्डै अनि केटीसँग फर्स्ट डेटमै झगडा गरेपछि कहाँ छान्छ?
हेलो, नमस्ते। It's me Prince Chetri from Kailali. Talking about myself, I am passionate about business. On near future, I see myself as a successful businessman. अनि म प्रोफेसनली चाहिँ मोडलिङ गर्छु। मलाई चाहिँ केयर गर्ने, माया गर्ने र बुवा आमालाई खुसी राख्ने केटी खोज्न आएको हो। अब हेरौँ, माया त सबैलाई चाहिन्छ। द बोसमा आएको छु, अब पाउँछु कि पाउँदैन, अब द बोसले खोजिदिनुहुन्छ कि खोजिदिनुहुन्न, अब हेरौँ।
नमस्कार, मेरो नाम पब्लिक शिवाकोटी, घर मेरो दोलखा।
बसले खोज्दैन, आफै खोज्ने हो।
हाल म अहिले वसुन्धरामा बसिरहेको छु र म पेसागत हिसाबमा बिजनेस गरिरहेको छु। मेरो यो बिजनेस चाहिँ लेडिजको फेन्सी पसल हो। मेरो यो अहिले खिच्चा पोखरीमा छ। म यहाँ द बोसमा आउनुको रिजन चाहिँ मेरो घरमा आमाको लागि संस्कारी बुहारी र मलाई बुझ्ने खालको, मलाई केयर गर्ने खालको पार्टनरको लागि हो।
ओके ओके,
हेर्दै जाउँ अब आउने डेटहरूमा कस्तो केटीहरू हुन्छ, उनीहरूसँग कतिको मेरो भाइब्सहरू म्याच हुन्छ। I hope राम्रै होस्।
द बसको कुकिङ राउन्डमा स्वागत छ, एकचोटि ताली बजाऊ। अब घरको एक्लै छोरी है, अब खाना बनाउन आउला नआउला, अब हेर्दाखेरि त बनाउन आउँदैन जस्तो छ, तर पनि आउन सक्छ है फेरि।
अब त सरिनले मिठो खाना बनाइहाल्छ। खाना त सरिनले मिठो बनाइहाल्छ,
आउँछ है, आउँछ।
अब भन्दाखेरि त भनिहालिन्छ नि आउँछ भने, जसलाई पनि भनिन्छ नि होइन। कि अहिलेको केटी मान्छेलाई सोध्यो भने खाना बनाउन आउँछ भन्यो भने आउँछ भन्छन्, तर धेरै पकाउनु थाल्यो भने फेरि 50%ले चाहिँ के पका के पका भन्ने हुन्छ।
तर आउँदैन, बेहोस बेहोस बनाइदिन्छ।
तर जे जस्तो भए पनि हाम्रा केटाहरूले भन्दा त राम्रै पकाउँछन् जस्तो लाग्छ है मलाई चाहिँ फेरि है। ल रोसिका, एउटा इमेजिनेसन गर, तिमीलाई चाहिँ यस्तो के कुरा खान मन छ होइन, तिम्रो पार्टनरले पकाइदिएको भए हुन्थ्यो है, अनि एउटा फ्यान्टासी हुन्छ नि त, कुकिङको पनि एउटा फ्यान्टासी
हजुर,
खानाको फ्यान्टेसी नि फेरि अर्कै निकालिदिस्।
हुन्छ, टक्क पार्टनरले पकाइदिइरहेको अनि आफू गएर हेरिरहेको होइन, उसले पकाएको खानेकुरा मजाले खान पाएको चाख्न पाएको पक्कै पनि हुन्छ जस्तो लाग्छ, हरेक केटीलाई हुन्छ जस्तो लाग्छ होइन। त्यस्तो के कुरा छ भोलि गएर के थाहा यिनीहरू तिनजना मध्ये एकजना
के खान मन छ? तिम्रो बुढा भइहाल्छौँ कि बेला बेला खाना पकाएर दिनु पर्यो तिमीलाई।
जीवनसाथी हुन पनि सक्छन् है, त्यसको ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ, तर पनि त्यस्तो के कुरा छ ल भनौँ, खान मन लागेको, क्रेभिङ भएको, आहा आछु आछु भएको, काउकुती लागेको, त्यो खाना पाए पनि मजा आइहाल्थ्यो भन्ने त्यस्तो के छ ल?
मलाई चाहिँ एकदमै स्पाइसीहरू मनपर्छ।
ए
सो अमिलो पिरो ट्वाक्क परेको चटपटे खानु मन छ।
चटपटे
चटपटे।
हजुर, यो चाहिँ एभ्री
अस्तिको केटीलाई पानीपुरी खान मन थियो, यसलाई चटपटे खान मन छ। चटपटे जब त तिमीलाई बिहान बेलुका राति 3 टाइम दिनमा चटपटे खुवाएर नि पालिदिन्छु नि बेबी, तिमी हुन्छ मात्रै भन। तर होइन, त्यो आफ्नो केटाहरूलाई भन भन्न खोजेको, मलाई नभन माया सला।
गर्ल्सलाई मनपर्छ होला I guess.
बनाउनु सक्छ नि चटपटे? ल यसो ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। ल हाम्रो यो तिनजना केटाहरूले आज रोसिकाको लागि मिठो चस्स परेको चटपटे बनाउँछन्। रेडी हो?
Ready sir.
ल ठिक छ रोसिका, तिमी एकछिन माथि जाँदै गर होइन, तिनजना जब चटपटे बनाइसकेपछि फेरि बोलाउँछौ है।
जाँदै गर, सरिनले मिठो चटपटे बनाउँछ। ल
ल केटा रेडी हो?
रेडी हो सर।
रेडी हो नि?
Ready sir.
Short खोलिसक्यो सरिनले, अब चटपटेको त कुरै छोड्नु न।
मिठो पकाउनु पर्यो, घरकी एक्लै छोरी पक्कै पनि पछि गएर खाना पकाउँदिनँ, खाना पकाउने भने तिमीहरूले नै हो, मैले देखिसकेको छु है, पाउनु छ नि?
Yes.
मैले पनि देखिसकेको छु
ल रेडी, टाइम 10 मिनट हुन्छ, सुरु। ल 1 2 3 गो, छिटो।
चटपटे।
अनि केटाहरू त पुरै किचनमा तिम्रो लागि त ओहो कति दुःख गराएको।
त्यही त चछाड मछाड।
त्यति त गर्नु परिहाल्यो नि मलाई पाउन।
साँच्चीकै तिमी प्रिन्सेसै ट्रिटमेन्ट है।
अनि रोसिका तामाङ।
नाम के भनेको थियो अरे, मैले नामै बिर्सेँ। ओहो तामाङ हो, हेर्दा त्यस्तो लाग्दैन त भने,
तामाङै हो के?
कस्तो राम्रो लाग्ने भने।
हो
तामाङ यति राम्रो मैले आज पहिलोचोटि देखेको।
ल, तामाङीहरू कति राम्रो हुन्छ।
फेरि
त्यही त तिमीलाई देखेर थाहा भयो मलाई तामाङहरू पनि यति राम्रो हुन्छ भनेर।
देवेन्द्र यहाँ आफ्नो सेटिङ गर्दैछ फेरि।
कसम म आज लभ गुरु नभएको भए नि।
कोट नफेरेको फेरि 4वटा एपिसोड भयो यसले, एउटै कोटले सबै केटीलाई पट्याइ भ्याउने हो। होइन, बिजनेसम्यान जस्तो मान्छे गाडी चढेर हिँड्नुहुन्छ, एउटा कोट फेरेको भए के जान्थ्यो? 4वटा एपिसोड भयो त एउटै कोटमा गएको।
सायद नयाँ कोट होला, त्यही भएर फेर्न लोभ लागेको होला। नयाँ कोट लाउँदा अलिक ह्यान्डसम गुड फिल हुन्छ नि त।
म तिम्रो आँखामा हराएँ भने कस्तो आँखा, कस्तो कस्तो त्यो आँखामा कस्तो हराउने कि भने।
मैले धेरै कम्प्लिमेन्ट पाइसकेँ आँखा।
आफ्नो सेटिङ गर्दैछ।
तिमीले पायो होला, मैले दिनु अरू अरूले दिनुमा फरक छ कि?
फरक छ एकदमै।
आँखा यति राम्रो लागिरहेको छ कसम भनेको। ए यो बलिउडमा नदेखेर मात्र यो आँखा हो साँच्ची, न त शाहरुख खान रे के अरे ऐश्वर्याको ठाउँमा तिमी नै हुन्थ्यौ कि।
जो चटपटे भिडियो भयो भने मैले पनि खान्छु है।
Okay sir.
अलिक क्लिन गरेर अलिकति हेल्दी।
डिरेक्टर सरलाई पनि यहाँ पकाएको देख्दा देख्दा खान मन लाग्दो रहेछ क्या। अनि अलिकति चाहिँ मेरो लागि नै छुट्टाऊ भन्नुहुन्छ सधैँ, तर कसैले छुट्याउँदैनन्, खालि केटीलाई चखाउँछन् गइहाल्छन्। ल म्यासलाई सु आयो, सुसु ब्रेक पछि भेट्छु है त म तपाईँहरूलाई। पानी धेरै खान्छु क्या म यो रियाक्सन गर्दा गर्दै, अनि सु आउँछ के।
A few moments later.
ल सुसु ब्रेक पछि पुनः स्वागत छ, हेरौँ अब। ओके सरिनले चौचौ
हाम्रो यो भक्तपुरको एउटा चटपटे छ नि, त्यसलाई फ्लप खुवाउनु पर्छ है।
च्वास चटपटे हो।
चटपटे त म खतरा बनाइदिन्छु नि सर।
म पनि खत्रै हो।
खत्रै हो।
म यहाँ सरिनले पहिला रेस्टुरेन्टतिर काम गर्थ्यो क्या, कुकिङमा त पर्फेक्ट देख्छु त।
कुकिङ त जहिले दामी गरिदिन्छ भने सरिनले।
कहाँ डेट हुने, यो डेटै त तल गरेर
केटी यस्तो छ यार, यस्तो त केटी छ। उहाँ बिचरा तिनवटा केटा लाइन लागेको छन्, देवेन्द्रसँग तपाईँ र म डेटमा जाउँ न भन्दैछ। के भन्ने यार। अनि यसलाई फ्रिडम दिएर हुन्छ, यसलाई घरमा बाँधेर घाँस हाल्नुपर्ने रहेछ। चुकुल लाएर बेल्ट खोलेर फेरि महिला हिंसाको लागि मैले फेरि प्रोत्साहन दिएको चाहिँ होइन, तर यस्तै बुढी पऱ्यो भने 2-3 दिनु पनि पर्छ। फेरि यही 2-3 नदिनाले गर्दाखेरि अर्कैसँग गयो भने के गर्ने? बेहोरा हेरेर पनि त हुन्छ नि। हुन त अहिलेसम्म कोहीसँग कमिटमेन्ट दिएकी छैन, त्यति नगरौँ।
सर यो डेटै हो हाम्रो एक किसिमको होइन, होइन प्राइभेट त नजाउँ, किनकि म अलिकति
प्राइभेट डेट।
प्राइभेट देवेन्द्रसँग प्राइभेट डेट जाउँ भन्दैछ
डर लाग्छ मलाई केटी देखेर।
तपाईँ डराउनुहुन्छ केटी देखेर?
यो एक नम्बरको बोकिनी।
के गर्ने, डर लाग्छ त। अनि होइन यस्तो हुन्छ क्या, जसलाई आफूभन्दा बढी माया गरिन्छ नि उदेखि डरै लाग्दो रहेछ क्या।
त्यस्तो त लाग्दैन मलाई। ओ डराउनु पर्छ।
तिमीहरूले पकाएको देख्दा लाग्छ मलाई घिन, छेरपट्टि लागेर बिग्रिन्छ मेरो दिन है। कठै तिमीहरूको बुढी कुन जन्ममा खाएको थियो होला ऋण, तिमीहरूको दिमाग त सेम डस्टबिन। बुझ्यौ?
डस्टबिनको याद आयो सर मलाई, त्यहीँ चाहियो।
कडा छ अलि, हेर्नु न सर, चटपटे देखेर
पानीपुरी भइहाल्छ देखिरहेको छ सबलाई, शरीरलाई त देख्दैन फेरि।
यो पोजिसन चाहिँ किन यस्तो यस्तो?
होइन सर, यो नुन हाल्ने तरिका हो क्या सर यसमा?
यो यस्तरी हाल्दाखेरि चाहिँ फिल आउँछ हो।
फिल आउँछ क्या सर, फिल फिल सी लभ एकदम उसलाई पिरो मनपर्छ अरे के, र उसलाई स्पाइसी मनपर्छ भनिसकेपछि त
यति पिरो हालेपछि जति काली छ त्योभन्दा बढी डर छ है।
हुँदैन सर। मेरो मायाले म गोरु बनाइदिन्छु म जस्तै।
खाली छ।
हो, तर दुईजनाको छोराछोरी चाहिँ बबाल जन्मिन्छ, सेम जेब्रा,
बबाल जेब्रा होइन सर,
माथि सेतो तल कालो।
के भनेको, माथि सेतो तल कालो रे।
एकदम गोरो जन्मिन्छ
गोरो।
त्यो त माथि सेतो तल कालो त्यो सबैको हुन्छ नि डिरेक्टर सर। शरीर गोरे छ अनि त्यो केटी काली काली छ, हिस्सी परेको छोराछोरी जन्मिन्छ होला। माथि सेतो तल कालो भन्नुहुन्छ।
ठिक छ, हेरौँला।
म पनि हेर्नु न, मेरो हेर्नु न सर, मलाई प्याज खै काटौँ न यार केटा हो यार, केटाहरूले त खतम।
केटी त काली छ नि त,
यो आलु खै त आलु
केटी कस्तो लागेको छ?
राम्रो सर, राम्रो छ एकदम।
के त्यस्तो सेक्सी छ, मन परिहाल्छ,
हो, अब पटाइन्छ नि।
अब भाग्यले कति साथ दिन्छ सर, त्यो म केही भन्न सक्दिनँ।
अब आज पनि पटाएन म थुक्दिनँ, म सिधै
होइन सर, भाग्यको खेल हो,
खकार दिन्छु।
है।
भाग्यमा लेखाएको छ भने हुन्छ के। अब मैले भने
आज थुक्दिनँ, सिधै मुत दिन्छु। शरीरको मुखमा डिरेक्टर सरले मुत्नु हो भने कस्तो होला त्यो इमेजिन गर्नु न।
सर, भाग्यले जे गर्छ अब म गर्न सक्ने म गर्छु सर, त्यही हो।
छोरा मान्छे त्योसँग मात्रै डराउँछ अरे कि जसलाई उसले माया गर्छ कि।
त्यो त हो, त्यो त हो।
झुक्छ उनीहरूसँग, अरूको अगाडि त शेर हो नि त, शेर।
अँ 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 शेर भन्छ। अनि छोरी मान्छे उसँग मात्र डराउँदिन अरे क्या, जसलाई चाहिँ उसले माया गर्छ अरे, थाहा छ?
त्यही भएर म डराएकै छुइनँ।
अनि भनेपछि तिमीले मलाई माया गर्न थालिसक्यो, यति छिटो माया नगरेर तिन तिनजना तिमीलाई पर्खेर बसिरहन्
लास्टै मन परेको जुत्ता पो जुत्ता हो, न खाली खुट्टै।
ए अँ
हो र। अनि त्यो तिमीलाई नमन परेको जुत्ता भन्ने सुनेको थिएँ त मैले।
अनि मनै पर्दैन यो।
अनि खाली खुट्टा आउनु पर्थ्यो नि त, किन जुत्ता लाग्यो? अरू के कुरा गर्ने, कस्तो मलाई कुरै गर्न आउँदैन नि खासमा।
के हो हजुरलाई?
हो साँच्ची हो, मलाई कुरै गर्न आउँदैन कि
मलाई देखेर कुरा
राम्री केटी देखेपछि कुरा गर्न आउँदैन,
त्यो सबै कस्तो हुन्छ नि, म कहाँ बेहोसीमा छु कि जस्तो लाग्छ क्या तिमीलाई देखेर, होसै आउन मन छैन। तिमीलाई खालि बेहोसीमा हेरिरहु जस्तो लागिरहेछ। होइन यस्तो भाइब्स कसम मलाई।
आफ्नो सेटिङ गर्छ यार। यो टिचर यस्तो राखेको छ, अब अरूको जोडी बनाउँला भन्दाखेरि पनि आफ्नो सेटिङ सुरुमा गर्ने खालको टिचर बनाएपछि बिचरा कन्टेस्टेन्टहरूले कसरी केटी पाउँछन् त डिरेक्टर सर? यो अन्याय अत्याचार भयो क्या। देवेन्द्रलाई टिचर राख्ने नै होइन तपाईँले।
आफ्नै सेटिङ बेसी हुन्छ यहाँ अरूको सेटिङ भन्दा पनि।
अहिलेसम्म यो बोसमा होइन कतिजना, 1 2 सायद 3 4 जना, तिमी चौथो हो क्या होइन, यस्तो यो किसिमको मलाई भाइब चाहिँ आएको थिएन एक बुढामा
एउटा कुरा भनौँ, छोरा मान्छेले यो देखे यही राम्रो, त्यो देखे त्यही नै राम्रो हो नि त।
होइन। राम्रो हुनु र होइन यसरी खुलेर कुरा गर्नुमा फरक पर्छ नि।
ओके,
राम्रो भनेर त सबैले, म त साँच्ची मेरो एउटा बानी छ
म त खुल्ला किताब हो, लाइक के छ र लुकाउनलाई, लुकाउने लुकाएकै।
हो र, त्यहाँ पढिदिउँ नत्र म पढिदिन्छु, मलाई फेरि पढ्नु मन लाग्छ
खुला किताब अरे हामी नि पढौँ न बेबी यसो टाइम मिलाएर।
खुल्ला किताब हो भन्छु, अनि मलाई फेरि किताब पढ्न मन लाग्छ खास लास्टै।
सर कागती दिनु न,
कागती अब मैले राखेर के मैले निकाल्नु पऱ्यो कागती मेरो।
तपाईँले राख्नु नि,
अब मेरो कागज
निकाल्नु नि सर प्लिज।
सर तपाईँको कागती दिनु
निकालेर सकिगयो नि मेरो अस्तित्व।
निकाल्नु भाइलाई
भन्दैछ फेरि।
ल आफै
सरको कालो कागती खानु परेको छ। कागती भने त हरियो पो मिठो भन्छ त, उसलाई सरको कालो कागती हाल्नु पऱ्यो म्यासला। हुन त केटीलाई त अब सरको कागती सायद मन पर्ला। सरले यदि कागती दियो भने केटीलाई फेरि त्यसले नै बनाएको मन पर्न पनि सक्छ।
निकाल नि त।
केटीलाई त केटाकै कागती मनपर्छ नि त लास्टमा गएर।
म पनि कागती निकाल्नु पऱ्यो सर। खोइ धनियाँ मलाई पनि दिइहाल्नु केटाहरूलाई दिने हो कि हो?
खै म ऊ त्यहाँ छ, म त काटौँ न
ल यो चाहिँ मेरो
दिनु
सर।
कागती है,
गोजीमा बोकेर राख्नु भएको रहेछ।
तर कागती हालेपछि झन् मिठो हुन्छ सर। अब यो चटपटे
कागती दिनु है सर मलाई पनि।
कहाँ एउटा त राख्नु पऱ्यो नि सरले।
मसँग भएको एउटा कागती मात्रै हो फेरि।
कहाँ एउटा सर कस्तो कुरा गरे, दुईटा होला,
दुइटा काट त
दुईटा कागती छ, एउटा मात्रै छ अरे,
खै एउटा मात्र चक्कु रहेछ सर, यो भएन यस्तो
चक्कु दुई तिनवटा छ त्यहाँभित्र, ऊ चस्स परेको बनाऊँ है।
हात काट्यो भने खत्तम हुन्छ सर।
बनाउँछ।
कागती छ नि होइन? कागती चाहिँ कागती सर।
एउटा बाँकी छ,
कागती छ नि।
एउटा बाँकी छ, दिनु न।
के के लाइक कुन कुन बुक पढ्नु भएको छ?
होइन बुकहरू त धेरै पढाएको छु, अब तिमीले कुन बुक पढाउन चाहन्छौ म त्यही पढिदिन्छु। तिमी खुल्ला किताब भन्यो भने त
होइन होइन, भयो।
तर कभर लाएर रहेछ त्यो किताबमा।
अति नै
झगडा कुरा सुरु भइसक्यो हेर्नु त,
अनि के अरे कभर लाएको छ नि त किताबमा,
भयो भयो।
किताबमा कभर लाएर रहेछ अरे हेर्नु त,
खुल्ला हुन्छ अनि
कभरै लाउनु पर्छ नि, अनि धुलो लाग्छ, च्यातिन्छ, एक एक वर्ष पढ्नुपर्छ,
त्यही त धुलो लाग्छ नि त, अनि फेरि अनि त्यही त राम्रो किताबलाई म फेरि त्यो धुलो लागेको हेर्न सक्दिनँ, मेरो मन दुख्छ, सफा गरेर राख्नुपर्छ आफ्नै मनभित्र होइन।
अनि सफा गरेर राख्नुपर्छ।
त्यस्तै हो, अरू के भन्नु होइन, मलाई कस्तो कुरै आउँदैन होइन। तर केटाहरू तिमीलाई कस्तो दुःख गरिरहेको छैन?
मस्केर बसेको छ केटीसँग।
गर्न परिहाल्यो नि,
तिनजना मध्ये कसलाई छान्छौ, कसले मिठो पकाउला जस्तो लाग्छ तिमीलाई?
थाहा नै छैन मलाई। अब यस्तो हो, अब पकाएर मात्र पनि हुँदैन नि त फेरि।
त्यही त खाना मात्रै मिठो पकाएर हुँदैन,
अब त्यो पकाएर त अब के नै थाहा हुँदैन। अब मिठो पकाउनेले नराम्रो व्यवहार गर्देला, अब नमिठो पकाउनेले फेरि राम्रो व्यवहार गर्देला त्यो।
सलिनलाई कुनै दिन मेरो घरमा बोलाउँछु ल, मिठो पकाएर खुवाउनुपर्छ।
खाना पकाउन
तर चितवन पोखरा चाहिँ होइन है सर, फेरि तपाईँको काण्ड धेरै सुनेको छु सर
चितवन पोखरा
पोखराको कुरा फेरि आयो।
चितवन पोखरा।
अब केही त्यो सबै
के गर्नुहुन्छ त डिरेक्टर सर? चितवन पोखरा चाहिँ तपाईँले किन त्यस्तो काण्ड मचाएको क्या चितवन पोखरामा गएर भन्नु न। हेर्नु त, यो चितवन पोखरा भन्ने बित्तिकै मलाई पनि कोही साथीहरूले ए घुम्न जाउँ न चितवन पोखरा भने तपाईँको याद आउँछ झलझल, ए अँ डिरेक्टर सर पनि जान्थे हामी पनि जाउँ न भन्ने हुन्छ क्या एउटा हिसाबमा। त्यो तपाईँले त्यो चितवन पोखरा चाहिँ अलि के भन्नु म भन्दिनँ।
गलत हो क्या। चितवनमा म त त्यो के अरे बिचमा एउटा तालमा मन्दिर छ नि, ताल के अरे ताल के अरे ताल बाराई,
ए मैले त मसलै हालेको
तालबार है अँ के थाहा के दर्शन गर्न जानुभयो,
त्यो दर्शन गर्न गएको क्या। तर जे सरिनलाई म पोखरातिर होटल मिलाउनु पऱ्यो भने मिलाइदिन्छु है।
होइन सर,
होइन सरिनको यसपालि बिहे भयो भने पोखरा है भन्नु,
है सर, अब हेरौँ जिन्दगीले कहाँसम्म लग्छ।
पोखरामा होटल मिलाइदिने रे फेरि।
त्यत्रो पिरो हाल्नु हुँदैन क्या सरिन।
होइन सर, तपाईँले उसलाई पिरो खानु मन लाग्छ उसको, हेर्नु न सर।
मैले देखिसकेँ भोलि बिहान त्यो उठ्दिनँ, ऐया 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 गर्दै बस्छ।
होइन नउठे पनि केटी मान्छेहरूलाई पिरो खानु मन लाग्छ।
गर्दै बस्छ रे।
पिरो खाने भनेपछि पुरै यो के त भुजाभन्दा बढी खोर्सानी देखिसकेको छु मैले।
होइन सर, भुजाभन्दा खुब धेरै खुर्सानी हालेकै छैन।
मैले सुनेको पाइल्स भएको छ भनेर सुनेको थिएँ, अब यो खायो भने त झन् ठुलो पाइल्स हुन्छ।
हात धेरै सर, तपाईँ गर्लफ्रेन्ड छ कि छैन?
तर चटपटे हेर्दा चाहिँ मिठै मिठै बनाइरहन् हेर्दाखेरि है।
मेरो अब यस्तो छैन नि, अब पीडित छु।
थाहा छ मलाई सर, तपाईँको चितवन पोखरा याद छ तपाईँलाई सर?
चितवन पोखरा के चितवन पोखरा गयो भने गर्लफ्रेन्ड हुन्छ र? पोखरा गयो होइन, एउटा के चाहिँ हाम्रो रियाक्टर के रे, हाम्रो रियाक्टर के फाइरे
न मेरो चटपटे रेडी भइसक्यो सर। नेपाली
ए मेरो नाम
नेपाली फाइरे, अनि नेपाली फाइसँग के रे
मेरो कुरा निस्किरहेको छ त यहाँ त। ओइ ओइ मेरो कुरा निस्किरहेको छ। यो के भइरहेको, यो के भयो, यो अचम्म अत्याचार, मेरो कुरा पो आयो त नि, यो त अनएक्सपेक्टेड भयो त व्यास साला, कहाँबाट मेरो कुरा?
हाम्रो रियाक्टर के फाइरे अनि नेपाली फाइरे, अनि नेपाली भाइसँग पोखरा गएर के गरे हो?
नेपाली पाइ ल ऊ त
त्यो काण्ड पनि मलाई थाहा छ, त्यो पनि म फेरि
ला
होइन सर, तर ऊ त केटा केटा गएको हो नि त।
रिभिल गरिदिन्छु नि। त्यो केटीले मलाई
ओ my God, यो सरिन र म पोखरा गएको थियौँ कि, हामी घुम्न गएको थियौँ यत्तिकै यस्तो रमाइलो गर्न यस्तो। अब त्यही त डिरेक्टर सर जहिले चितवन पोखरा जाने रे केटी च्याप्दै हुँ, अनि हामीले पनि यसो सरिन र मैले कति डिरेक्टर सरले मात्रै च्यापेको सम्झिनु, हामी पनि जाउँ न भनेर यसो कस्तो चाहिँ हुँदो रहेछ भनेर त्यो डिरेक्टर सर बसेकै होटल बसेको थियौँ क्या। तपाईँको पनि सबै कुरा भनिसक्यो डिरेक्टर सर, त्यो तपाईँ बसेको होटलको त्यो रिसेप्सनिस्टले तपाईँको काण्ड पनि थाहा छ हामीलाई, हाम्रो मात्रै काण्डको कुरा नगर्नु, तर मेरो कुरा कहाँबाट आयो भन्ने कुरा हो।
हो।
ल उ त होइन सर, तर ऊ त केटा केटा गएको हो नि त।
त्यो काण्ड पनि मलाई थाहा छ, त्यो पनि म फेरि रिभिल गरिदिन्छु नि। त्यो केटीले मलाई मेसेज गरिसकेको छ नि फेरि, म ब्लाइन्ड डेटमा आउँछु, सरिनले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भनिसकेको छ।
होइन सर, केटा केटा गएको हो। होइन सर, केटा केटा गएको हो। तपाईँले भिडियो पनि हेर्नु, युट्युबमा बकाइदा आएको छ।
जाँदा केटा केटा गएको, गइसकेपछि त्यहाँ केटाकेटी भयो, मलाई थाहा छैन।
सर तपाईँ अब मान्छेको सोच
यो डिरेक्टर सरले फेरि कहाँबाट थाहा पाउँछन् भनेको, कहाँबाट थाहा पाउँछन्? सिसी क्यामेरा कता झुन्डाएको छ यहाँ जस्तो। काण्ड रिलिज गर्ने धम्की आइरहेको छ यार हाम्रो। तर हाम्रो काण्ड रिलिज भयो भने डिरेक्टर सर हामीलाई पनि रिसेप्सनिस्टलाई सबै सोधिसक्यौँ, तपाईँ चितवन पोखरा के के गर्नुहुन्छ भनेर। म पनि काण्ड निकालिदिन्छु तपाईँको, तर मसँग छन चाहिँ छैन, तर म खोज्छु नि त फेरि त्यही होटलमा गएर।
हो मान, त्यस्तो मैले गलत काम केही गरेको छैन सर।
ल मेरो चटपट रेडी भइसक्यो है केटा।
मेरो पोखरा चितवन होला, तपाईँको चाहिँ पोखरा मात्रै हो फेरि।
सर मसला खोइ?
पोखराको जङ्गल जङ्गल भ्या होइन।
होइन सर, त्यस्तो नभन्नु ह्याट तरिका।
सर मेरो चटपट रेडी भइसक्यो है।
मैले त नगरौँ भनेकै हो नि, यही
रेडी भइसक्यो।
सोच न।
सरिनले जबरजस्ती गर्यो क्या डिरेक्टर सर, के गर्नु त, मैले त नगरौँ त्यस्तो गर्नुहुन्न पाप लाग्छ भनेकै हो, सरिन मान्दै मानेन अनि गइयो।
अनि त्यहाँ तिम्रो लागि त्यो तिनजनाले त्यो चटपटे पक्का बनाउँदैछन् होइन?
मेरो फेभरेट हो।
हो, मेरो पनि फेभरेट हो।
कस्तो मनपर्छ तपाईँलाई?
होइन मलाई त तिमीलाई जे मनपर्छ होइन, तिमीलाई जस्तो नगर न, हेर मुखबाट पानी आइसक्यो।
अमिलो कि पिरो?
तिमीलाई जस्तो मनपर्छ नि मलाई पनि त्यस्तै मनपर्छ कि।
किन नि
किन तिमी मेरो हो नि त भनेर भन्न मिल्दैन त मात्र हो।
भन्न मिल्छ, कुरा गरौँ न।
मिल्दैन होइन, त्यो त्यस्तो मिल्दैन कि तिम्रो लागि।
किन अझ इन्ट्रेस्टै छैन होला?
अनि इन्ट्रेस्ट नभएको म अहिले माथि लिएर आउँथेँ त तिमीलाई, कोही नभएको ठाउँमा इन्ट्रेस्टै भएर हो कि।
अनि
तर त्यो इन्ट्रेस्ट पनि अब जहाँ पाए त्यही देखाउनु हुँदैन होइन, बुझेनौ? बुझ्यौ नि? म त्यतिकै ब्याज खाँदिनँ कि केही कुराको।
बुझेँ। किन कसरी
अनि मैले इन्भेस्ट गरेर मात्र म प्रफिट खाँदिनँ कि, त्यो इन्ट्रेस्ट खाँदिनँ कि।
के खानुहुन्छ त? लस?
होइन दुवैजना इन्ट्रेस्टमा फेरि इन्ट्रेस्टेड हुनु पऱ्यो नि त, बुझेनौ?
ओके, अनि म त अलरेडी रेडी हो नि त।
कसरी थाहा पाउनु?
कसरी थाहा पाउनु? मैले देखाइरहेको छु त्यो व्यवहारमा।
छैन, मलाई लाग्दैन।
के गर्नु पर्यो?
खै केही गर्नु पर्दैन,
के गर्नु पऱ्यो नभन, अहिले फेरि ल लिएर जान्छ गाडीमा हालेर।
केही गर्नु पर्दैन। बस तिमी यसरी नै गफ गरिरह होइन, म सात जुनी छ तिमीलाई यसरी नै हेरेर बसिरहन्छु,
ए भगवान्,
हेरेर मात्र
अनि अरू त केही गर्दिनँ म। म बिरामी छु रे क्या अहिले।
बिरामी हुँदा चाहिँ
केटी पनि त्यस्तै छ, छाडी नि छ, बोकी नि छ, म थाहा पाइसकेँ। त्यस्तै मनपर्छ, फेरि के गर्नु।
अझ मजाले, अझै मजाले, यसरी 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 हो।
होइन सर, यो गर्नुपर्छ क्या,
सरिनको त्यो चौचौ बनाउने स्टाइल हेर्नु न,
जति बोल्यो त्यति मजा आउँछ क्या सर।
अब पार्टनरसिपमा एउटा चटपटे पसल कलङ्कीमा खोल्नु पर्ला जस्तो लाग्यो कि के छ?
खोल्दा हुन्छ, म नि खान आउँछु डिरेक्टर सर।
आलु चटपटे त भुइँमै जाने रहेछ
होइन सर, यसलाई जति उ गर्यो।
बिजनेसमा घाटा हुन्छ त्यसपछि सर।
हो। ब्लाइन्ड डेट सिजन 2मा को कोलाई देवेन्द्र अनि त्यो को को के अरे क्यामराम्यानहरू को कोलाई लगेर घरमा पकाएर खुवारे हो चिकन बिरयानी।
मैले बिरयानी, चिकन बिरयानी खुवाएको मिस्टर दिवस राजनीमा फेरि छरपट्टि लागेर खत्तम भएको थियो।
छेरपट्टि लागेको थियो।
फेरि आज पनि लाग्छ क्या
आज चटपटेले पनि त्यस्तै हुन्छ अब।
त्यसले आज उसको चटपटे छ छेलपेटी लगाउने भयो त।
तिमीलाई एउटा कुरा सोध्छु ल,
यस बेस्ट।
भन्नु न
भन्यो भन्यो
यो अहिलेको केटीको के कुरा राम्रो लाग्यो तिमीलाई?
ल किन हाल्यो
फिगर होला,
उसको बोलाइ, उसको मिठास
बोलाइ अनि
गफ भयो सबै शरीरमा फिगर,
ल खुर्सानी त हालिदिएछु ल,
एक्लो। हेर्नु सर, सम्पत्ति डजन्ट म्याटर्स, तर उसको बोलाइ, उसको हँसाइ,
अनुहार अनुहार ठिकै छ, फिगर
नि मैले बनाइदिइहालेँ ल केही छैन।
मलाई उसको दाँत मन पऱ्यो क्या सर।
किन
किनभने उसले पेप्सोडेन्टले मान्छ, म मान्छ जस्तो सेतो क्या
उसको शरीरमा एउटा कुरा मात्रै सेतो देखाएको छु मैले, त्यो दाँत चल्छ नि, तर मान्छे मन चाहिँ कति
सर।
शरीरमा एउटा मात्रै चिज
मन राम्रो
राम्रो छ है। तर
सेतो देखाएको छु रे।
हुनुपर्छ के, केही हुँदैन।
फेरि कालो गोरोले केही पनि हुँदैन है फेरि।
म गोरो
त्यो
मैले जज गर्नु
छु
केटीलाई कति रोस्ट हानेको क्या डिरेक्टर सरले, त्यसको शरीरमा मैले एउटा मात्रै सेतो देखाएको छु, त्यो दाँत कति काली भने होला। यहाँ हेर्दा त त्यस्तो धेरै काली त लागेको छैन त मलाई।
भनेर मलाई होइन, म उसलाई, म मेरो सङ्गतले म उसलाई पनि गोरो पारिदिन्छु क्या।
तर सर सुन्नु न, अनुहारमा चाहिँ कालो भयो भने
कसरी कसरी सङ्गतले कसरी गोरो पार्ने?
किन भन्दाखेरि मेरो माया, मेरो प्रेम, मेरो केयर, टेक केयरले गर्दा उसको त्यो स्किनलाई पनि व्हाइट स्किनमा चेन्ज गरिदिन्छु।
छिटो छिटो मलाई चटपट खानु हतार भइसक्यो।
मान्छे जस्तो स्किनमा छ त्यही बेस्ट हो है फेरि, है स्किन कलरले केही पनि हुँदैन है फेरि।
ल मिठो चाहिँ भएछ
त्यहाँ यसो हेर्नु, अरू कुरा थाहा छैन, यसो हेर्नु, जसले मिठो चटपटे बनाउँछ नि, बुढा नबनाए पनि त्यसलाई एउटा पसल खोलिदिएर चटपटे व्यापारी बनाइदिनु, बुझेनौ?
त्यसलाई समातिहाल्नु, चटपटे पसल खोलिदिएर
कमसेकम हामी पकडमा खान जानु त पाइन्छ।
हामी रेले भने त आफ्नो सेटिङ फेरि
मिठै बनाउनुहुन्छ होला सबैले,
बनाउँछन् बनाउँछन्, केटी बनाउनु केटाहरूले जे पनि गर्छन्, म
त्यही त भने
जे पनि त गर्दैन होला।
मात्र हो केही नगर्ने, ऊ गरिरह नि त, म त केही गर्दिनँ, मलाई तिमी पाउनै छैन
हजुर के गर्नुहुन्छ मलाई पाउनु? अनि ओ
लौ
हो, किन पाउनु तिमीलाई?
किन
तिमीमा के छ र मैले पाउनु पर्ने के छ?
के चाहिँ छैन, के चाहिँ छैन ल भन्नु, सबै छ।
छोडिदियो, मलाई केही चित्त बुझेन तिम्रो।
ला
के चाहिँ चित्त बुझेन?
केही पनि होइन, मलाई त्यो त्यही तिनजनाले पाओस् जस्तो लाग्छ क्या। म त यहाँ पाउनुको लागि आएको होइन नि त, म त यहाँ गुमाउनको लागि आएको। म हेर्ने, सिक्ने अनि उनीहरूलाई सिकाउने, मेरो काम त्यति मात्र हो।
त्यस्तै हो, कोचहरूले कहिले पनि खेल्नु हुँदैन।
किनकि हामीले खेलेर आइसकेका हुन्छौँ कि, बुझेनौ?
धेरै खेल्नु
सही दियो बल्ल, धेरै खेल्छ त खोपी खेल्दा खेल्दा
धेरै खेलिसकेको छु मैले लास्ट हो। तर त्यो जति
कति
थाकेको मान्छे
खेल खेले पनि म सबै खेलमा हारेको छु है फेरि। हो
कस्तो टुटेको होला है।
होइन, टुटोस्, जो टुट्छ नि त्यो मात्र बन्छ नि फेरि,
टुटोस् न।
त्यो पनि हो, सिकिन्छ नि त त्यहीबाट।
बुझेन? सिकिन्छ, जिन्दगी भनेको सिकाइ हो, भोगाइ हो, बुझेनौ? आज मैले तिमीलाई केही गर्न नसके तिमीलाई सिकाउँदैछु, कमसेकम पार्टनर कस्तो छान भनेर मैले भनिसकेँ नि।
कस्तो सानो।
पार्टनर चाहिँ जस्तो छाने पनि तिमीलाई सुहाउने छ भने त्यति हो, धनी होस् मनी होस् जेसुकै होस्, तिमीलाई सुहाउनु पऱ्यो, तिमी खुसी हुनु पऱ्यो। दसैँ दिन तिमीसँग लपरेपछि जिन्दगीभरको लागि कसैले पनि साथ दिँदैन। साँच्ची भनेको बिहे भनेको सुन न, बिहे नै तिम्रो लागि अल्टिमेट गोल हो लाइफको, होइन नि?
त्यस्तो त के काम, त्यस्तो त होइन,
होइन,
बिहे गरेपछि नि कोही खुसी हुँदैन,
आफ्नो पनि करियर छ।
आफ्नो पनि करियर छ, उसँग बिहे नै हुनुपर्छ भन्ने छैन कि।
बिहेपछि नि लाइफ हुन्छ।
साँचो प्रेम चाहिँ पाउनेको मात्र साँचो प्रेम हुँदैन क्या। यो संसारमा हेर, जति पनि साँचो प्रेम छ नि त्यो सबै टुटेको छ।
हो,
मुना मदनको प्रेम सफल हो?
टुटेको छ,
होइन,
होइन नि,
टुटेको भन्नाले अब छुट्यो जे होस्।
तपाईँ र मेरो होइन,
होइन। सत्य प्रेम कहिले पनि सफलै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है, यो
मलाई
तपाईँ र मेरो भन्छ फेरि
मेरो पर्सनल कुराहरू
पनि त्यस्तो लाग्छ।
मोकिनी तेरीमा मोकिनी।
नभन न, यसरी नमिल कि कसम भनेको होइन, साँच्ची भनेको।
अनि हाम्रो नि मिलेन नि त साँचो प्रेम।
त्यही त, साँचो प्रेम कहिले पनि मिल्दैन क्या।
अनि
चटपटे खाउन हतार भइसक्यो मलाई, खै केटा कति
सरले दामी बनायो ल।
सर ल done done, yes done.
done हो। ल केटीलाई बोलाउँ।
बोलाउनु न, बोलाउनु।
ल सबैको आफ्नो चटपटे अगाडि राखौँ त
Okay okay,
है। रेडी हो नि?
I'm ready sir.
अब हेर्दाखेरि सबैले
आई केटी आई अब
मनपर्छ होला, टेस्ट सब पिरो पिरो छ, उसले भनेको जस्तै चटपटे टाकटुक टाकटुक टक्क
बेस्ट।
यसले त जगमा बनाएछ ठ्याक्कै भैया स्टाइल।
छ।
अब यस्तो है, मैले अहिले पनि भनेँ होइन, एक्लो छोरी हो होइन, जति जसो पनि प्रोफेसनल मान्छे। अब भोलि गएर के होले कसो होले थाहा छैन होइन, तर पनि तिमीहरूले खाना पकाउन जान्नु पर्यो, नभए भोलि गएर दुःख पाउँछौ
मैले जानेको छु सर, पर्फेक्ट हो।
साँचो प्रेम भनेको चाहिँ, प्रेम भनेको खालि आवाज मात्र हो जस्तो लाग्छ क्या मलाई, फिलिङ्स भाइब्स मात्र हो, बुझेनौ? चाहनु भनेको के हो भन्दाखेरि नि, तिमीलाई म एकदम माया गर्छु, मनमा छ, मलाई थाहा छ कि तिमी मेरो हुँदैनौ, त्यही पनि म तिमीलाई माया गरिरहन्छु भने नि यो चाहिँ साँचो माया हो कि।
यस एक्ज्याक्टली
तर फेरि मलाई चाहिँ कस्तो खालको माया चाहियो भने एकदम जिद्दी, त्यो मेरो भनेपछि मेरै मात्र होस्।
हो, त्यस्तो तिमीलाई लाग्छ, मलाई पनि त्यही लाग्छ। तिमीलाई म एउटा कुरा भन्छु कि महाभारत कसले जिताएको थाहा छ? कृष्णले। उसैको प्रेम पनि कहिल्यै पुरा भएन। जो मान्छेले महाभारतको युद्ध जितायो नि ऊ पनि राधाको प्रेममा हार्यो के, बुझेनौ? कुरा बुझ न, साँचो माया त्यस्तै हुन्छ क्या, साँचो मायामा सधैँ हार हुन्छ,
हो। यस, मेरो साँचो मायामा
जित चाहिँ कहाँ हो
जित चाहिँ कम्प्रोमाइजमा हुन्छ, बुझेनौ?
पनि हार भयो। सही कुरा भन्यो देवेन्द्रले। Good, I love it.
तिमीलाई म माया गर्दिनँ त्यही पनि म कुरो हो, कम्प्रोमाइज भनेको कस्तो हुन्छ नि, फर्स्ट लभ मात्र ट्रु लभ हुन्छ कि अरू माया भनेको सबै कम्प्रोमाइज हो। तिमी जोसँग भोलि बिहे गर्छौ नि त्यो होइन के, त्यो प्रेमै होइन के। मलाई त त्यो लाग्दै लाग्दैन, खोइ किन किन मलाई अहिले त्यस्तो मान्छे नभेटेर हो कि होइन।
हजुरको त? अनि म छु त।
शाहरुख खानले के भन्छ भन्दाखेरि नि एउटा तिमीलाई अर्को डाइलग हानिहाल्छु होइन, प्रेम एकचोटि हुन्छ अरे, मृत्यु पनि एकचोटि हुन्छ अरे के, बुझेनौ?
हो,
जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ, अनि प्रेम पनि, साँचो प्रेम पनि एकचोटि मात्र हुन्छ।
एकचोटि एकचोटि हुन्छ, त्यसपछि हुँदैन। हो, नाइस नाइस।
त्यसपछि जति पनि प्रेम हुन्छ नि ती सबै कम्प्रोमाइज हो के, केही कुराको एट्र्याक्सनको लागि, बुझेनौ, केही स्वार्थ पुरा गर्नको लागि। अन्त्यमा केही भएन भने केटी नै पाइँदैन, बिहे गर्नै पर्छ, छोराछोरी जन्माउनै पर्छ, मेरो सम्पत्ति हेर्नै पर्छ भन्नको लागि मात्र हो।
यस, हो, सही कुरा गरिदिरह यार।
है। उसले पनि पकाउँदैन, तिमीले पनि पकाउँदैन, भोलि गएर कन्फ्लिक्ट आउँछ। यो किन मैले गराएको भन्दाखेरि डेडिकेसन हेर्न खोजेको, केटाहरूको Dedication.
आउँदैन। Thank you sir.
तर जहाँसम्म लाग्छ आज सजिलै टास्क परे जस्तो लाग्छ, मिठो जस्तो लाग्छ।
तर सर यो छिटो ओसिनो छिटो बोलाउनु, यो चाहिँ हाम्रो स्वादिष्ट चटपटी हो।
यो चाहिँ कुन चटपटे हो?
यो स्वादिष्ट
स्वादिष्ट चटपटे
यो चाहिँ
चटपटीको नामै स्वादिष्ट।
मिठो नर्मल चटपटे।
यो नर्मल चटपटे।
उसले स्वादिष्ट बनायो, उसले त्यस्तो बनायो नि त, त्यही भएर
ल सर छिटो
ल म केटीलाई बोलाउँछु,
यसै
बोलाउनु, ओसिन्छ फेरि।
चाखेर कसको बेस्ट हुन्छ उसले नै डिटरमाइन गर्छ है।
ओके ओसिन्छ फेरि है।
ओसिन्छ, हो ओसिन्छ, सबै थाहा छ।
बोलाउँ त हाम्रो कन्टेस्टेन्टलाई,
तर चटपटी उसले एकदम टेस्ट गरेरै चाख्नुपर्छ सर।
टेस्ट नै गर्छ, टेस्ट हाल्छ कि टेन्सन लिनु पर्दैन।
टेस्ट गरेरै त चाख्ने हो नि, के अरू चाख्ने त।
ओके
मुखमा पनि हाल्छ चटपट।
ल
ल रोसिका, तिनजना महानुभावले होइन चटपटे बनाउनु भएको छ। अब तिमीले चाहिँ कसको चटपटे बेस्ट छ, कसले चाहिँ होइन लाग्छ कि ल चाहिँ यो चाहिँ मेरो लाइफ पार्टनर होस् होइन, यसले चाहिँ मलाई मिठो पकाएर खुवाउन सक्छ भन्ने लाग्छ, त्यो चाहिँ सेलेक्ट गरौँ है।
त्यही त, त्यही त। भविष्यमा केही काम नगरे पनि चटपटे बेचेरै भए पनि तिमीलाई पाल्न सक्ने खालको खुबी त देखियो नि त यहाँबाट।
तिमीले रेटिङ दिउँ है, कुन चाहिँ कस्तो लाग्छ, मजाको रिभ्यू आउनु पऱ्यो है।
ल
है ठिक छ नि? अब कताबाट जाने? ल
यताबाटै जानु होला।
यताबाट, ल जाउँ।
ल, पब्लिकबाट, पब्लिक चटपटे।
ल फर्स्ट चटपटे है, ल चाखौँ त।
हेर्दा त मिठै छ है सबै केटाहरूको।
यिनीहरूले अलिक फोहोर चाहिँ एकदम गर्ने क्या।
सफामै बनाएको।
ल
खाए है।
ल
ओके
कस्तो छ?
त नि मिठो छैन क्या,
चटपटे जस्तो छ कि छैन?
मिठो लागेन?
टमाटर धेरै छ।
हो
टमाटर धेरै छ। ओके,
टमाटर धेरै छ। अब पछि गएर जे होस् तिमीहरूको माया पनि टमाटरै टमाटर हुन्छ जस्तो लाग्यो मलाई। होइन, जसले बनायो त्यो हेर्दा पनि टमाटरै जस्तो छ।
कसले बनाएको थियो? सरिनको होइन प्लेटको?
ल कसले बनायो भने गेस गरौँ ल।
टमाटर धेरै छ।
उहाँले होला।
ला यसले चाहिँ के सोची चाहिँ भने प्लेट जहाँ छ त्यहीँ त्यसले बनाएको हो भन्ने सोची क्या यसले।
होइन,
तर यो खासमा यताउता जिगज्याग राखिदिएको हुन्छ। यो सरिनको चटपटे मन परेन कि क्या हो?
ऊ पब्लिकले बनायो हो, पब्लिकले बनायो।
म थाहा पाइदिन्छु।
ए यिनी त खोर्सानी जस्तो छन् नि। ल नेक्स्ट, यसलाई जग चटपटे भन्छ होइन?
ए होइन, सरिनको यो बिचको चाहिँ हो। सरी सरिनको चाहिँ यो ए सिधा सिधा नै रहेछ आज। सरिनको त्यो उताकै नै हो, यो पब्लिकको नै रहेछ। आखिर गलत त सबै मै रहेछु।
यसले खानु।
टेन्सन नगर।
चम्चा छ त सबै कुरा प्रोभाइड गरेको छ, तिमीहरूले यति फोहोर गर्यो कि यो हेर्दैखेरि घिन लागिसक्यो मलाई।
हस्, धन्यवाद।
सुँगुरले पनि योभन्दा बढी सफा खान्छ हौ। ल
सुँगुरले पनि योभन्दा सफा खान्छ भन्नुभयो, हामीले नि सफा त बनाएको छ नि, खाने मान्छे बनाएको
हो, ल कस्तो लाग्यो?
मिठै छ।
यो मिठो छ?
जगको मिठो भयो। ल ओके,
के कुरा पुगेको छैन जस्तो लाग्छ? सबै पुगेछ
सबै मिठै छ।
सबै मिले हाल हो, केटोले मिठै बनाएछ।
पिरो धेरै छ।
हो? के छ आफ्नो लाइफ पार्टनर पनि यस्तो पिरो पिरो होस् जान्ने चाहनुहुन्छ
त्यस्तो धेरै पिरो पनि नहोस्, फेरि झगडा हुन्छ।
हो? ल ठिक छ। यो चाहिँ हाम्रो कसले? प्रिन्सले।
प्रिन्सले बनाएको
मैले होइन नि सर, उसले बनाएको।
ए जगको चाहिँ पब्लिकले, यो चाहिँ प्रिन्सले, कि के हो यहाँ कन्फ्युज भइसकेँ म त।
होइन, पत्या लागेन कि हेर्दाखेरि, थोपडा हेर्दाखेरि मिठो बनाउँछ जस्तो लाग्यो नि, तर जे राम्रो बनाउनु रहेछ है।
बाल्टीको चाहिँ सरिनको, अब चाहिँ सरिनको।
मिठो बनाउँछु सर, थोप्लाले बनाउने होइन क्या
ल नेक्स्ट, अब के भन्नु यो कसले बनायो भनेर। यत्रो डेक्चीमा, डेक्ची पनि यत्रो, माया पनि यत्रो होला होइन? यिनलाई फेरि ठुल्ठुलो मनपर्छ, सानो सानो मन पर्दैन।
डिरेक्टर सरले नि मिलाउन खोज्दैछन् सरिनसँग। याद गर्नु भएको छैन? डिरेक्टर सरले पनि सरिनलाई नै छानोस् भन्ने छ क्या। डिरेक्टर सरलाई पनि कसरी हुन्छ सरिनलाई केटी मिलाउनु छ क्या डिरेक्टर सरलाई पनि, खोइ किन हो, मलाई पनि त्यस्तै लाग्छ।
कुराकानीहरू त्यस्तो मनपर्छ।
मतलब मायाको कुरा गरेर फेरि नेगेटिभ सोचिरह, केटाहरू नेगेटिभ भनेपछि कस्तो छ यो?
मजाले त नि
यो जग्गै बनाउनु भयो नि चटपट पसल खोल्दा हुन्छ।
हो
सरिनले हो नि त, सरिनले फेरि खानेकुरामा कसले सक्छ
यो चटपटे भनेपछि मायाले बनायो होइन, सरिनले बनायो।
चटपट पसल खोल्यो भने चाहिँ साँच्ची एकदम प्रफिट हुन्छ।
हाम्रो प्लानिङ भइसकेको छ चटपटे पसल खोल्ने भनेर।
हो? अँ भएको कलङ्की चोकमा
कलङ्कीमा चटपटे पसल खोल्ने, अनि साउजीमा साउनी, साउनी पनि त चाहियो नि।
अनि म चाहिँ
डाइरेक्ट साउनी भन्नै पाइँदैन नि, किन मलाई साउ बनाउनु मन छैन।
होइन, यहाँ मन परेर नि त
चटपटी मात्र मन पऱ्यो भने त
चटपट मात्र मन परेर हुन्छ त।
होइन, अर्को चटपटे
डिरेक्टर सरले हेर्नु न, ला सरिनलाई मात्रै मिलाउन खोजिरहेछन् केटी आज। किनभने म पनि हेर्न चाहन्छु सरिनको जोडी भएको बिचरा जोडी नभएर मलाई टेन्सन भएको, सरिनले केटी नपाएर मलाई जति टेन्सन भएको छ त्यति डिरेक्टर सरलाई पनि टेन्सन भएको रहेछ क्या।
पसल पनि खोल्नु न साइडमा। ल अब तिनवटा मध्ये कुन चाहिँ बेस्ट? यही बेस्ट छ।
यो बेस्ट छ, यो फर्स्टमा, सेकेन्डमा यो।
थर्डमा
जक्को थर्डमा थियो उता
कुरै नगर्नु सर, अब थर्डको कुरै नगर्नु।
यो काम छैन है। थर्डको त कुरै गर्ने, जहिले पनि फर्स्टको कुरा हुन्छ कि सेकेन्डको कुरा हुन्छ, थर्डको भ्यालु हुँदैन।
हो,
ठिकै छ। ल यत्रो एफोर्ट गरेछन् होइन, एफोर्ट किन गरेको भन्दाखेरि मैले भने नि डेडिकेसन हेर्न खोजेको हो क्या। यो खाना पकाउने कम्पिटिसन गरेर माया गर्छ गर्दैन भन्ने कुरा डिटरमाइन हुँदैन, तर एफोर्ट क्या, घरमा कति कुरा सिकेछन्, कति संस्कार छन्, भोलि गएर यो कुराहरू पनि काम लाग्छ क्या, हो कि होइन?
हुँदैन। कसले मिठो बनायो होइन, जे भयो नि।
पार्टनरमा अझै मैले धेरै कम्पिटिसन गराउँछु पछि पछि होइन, तर अहिले माया टेस्ट गर्नलाई मैले यो गराएको। के त घरमा पुल पुलेर बसेका छोरा हुन् कि गजेडी हुन् कि जे पनि हुनसक्छ नि त। एउटा केटी जस्तो मान्छे होइन भोलि गएर लथालिङ्ग बनाइदिने हो कि, त्यही भएर मैले यो कुरा टेस्ट गरेँ हो।
जिन्दगी
जे होस् अहिलेसम्म सरिनले जहाँ पनि कम्पिटिसनमा जितेछ है।
बबाल बना खानेकुराको कम्पिटिसनमा चाहिँ
फेरि कुकिङ कम्पिटिसन फेरि है,
कुकिङमा त
केटीले चाहिँ छान्दिनँ।
मायामा जहिले हारेको छ, खाना पकाउन जहिले पनि जितेको छ।
सर म एउटा केही भन्छु, एउटा उखान छ के सर, किनभने मान्छेले मलाई चाहिँ हार हार भनेर हुन्छ, हार्ने वालेको बाजीगर कहते अरे के सर, होइन?
हो
सो म हार्ने वालेको बाजीगर कहते अरे, किनभने हारेर एउटा यो डाइलग छ शाहरुख खानको, म शाहरुख खानको फ्यान हो। अब जति हारेको हारे हारेको हारे गर्दाखेरि एउटा अर्को वर्ड पनि भनिदिन्छु, failure failure is the walking of success, right? So fail भयो भन्दैमा आउँछ, एक दिन आउँछ अवश्य।
अनि जहिले पनि फेलियर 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 फेलियर।
सो समय र समयलाई परिवर्तन, समयलाई वेट गर्नुपर्छ र म समयलाई वेट गरेर बसिरहेको छु। That's it.
ल ल ल ठिक छ, ताली बजाऊँ यो राउन्डलाई।
आएपछि कडा हुन्छ।
अब हाम्रो नेक्स्ट डेटिङ राउन्ड हुन्छ।
अब डेटिङ राउन्ड।
डेटिङ राउन्डमा प्रिपेयर हुनु अलिक सिरियस तरिकाले। अब यो हाँसी मजाक छँदैछ आफ्नो ठाउँमा, अनि डेटिङलाई प्रिपेयर हुनु, रोसीकै माथि गएर बस्दै गर, अनि त्यसपछि यिनीहरूलाई म प्रिपेयर गराउँदै गर्छु है। ल
कुन चाहिँ खान मन लाग्छ?
अनि यो यत्रो पेट यत्रो होला नि त, बिहे नभई प्रेग्नेन्ट होला नि त फेरि।
सरिनको भाँडै बोकेर गई चटपटे खानालाई।
यसलाई खान मन लाग्यो होला जुन चाहिँ
हो हो ल ओके, एक्लै एक्लै खान पाइँदैन है फेरि।
ल एनिवे गाइज, अब चाहिँ पालै पालो तिनजनै केटासँग केटी डेटिङ बस्छ। डेटिङ बसिसकेपछि तिनजना मध्ये एकजनालाई छान्छे। हुन त मलाई आजको केटीले सरिनलाई पनि मन पराएको, सरिनले बनाएको चटपटे पनि मन पराएको जस्तो लाग्यो। अनि यसो हेर्दाखेरि यो केटी अलिकति अलि हुन्छ नि अब ह्याङ्की फ्याङ्की टाइपको छे भनेपछि सरिन पनि अलि ह्याङ्की फ्याङ्की टाइपको छ, जोडी पनि सुहाउँछ, छान्छे होला केटीले, अथवा अब दुईजनाको भन्छ जे पनि हुनसक्छ है। अहिलेसम्म सोचे जस्तो भएन, सरिनलाई जहिले पनि केटीहरूले लास्टमा गएर छानिदिँदैनन्, टेन्सन चाहिँ भए। ल डेटिङ राउन्ड र भोलि केटीले कसलाई छान्छ भनेर चाहिँ हामी नेक्स्ट एपिसोडमा हेर्ने नै छौँ। आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.